8को मैले तपाईँलाई 7सम्म पढाएँ, अब 7देखि 14सम्म हामी पढ्नेछौँ है। र सबैजनालाई प्यारो प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। हुन्छ है, आज हवस्, जय मसीह पास्टर बाउ, जोडिनु भएछ, thank you. र म अहिले कालिम्पोङमै भएकोले गर्दा है। र हुन्छ, हामीलाई सुरुको प्रार्थना हाम्रो पास्टर बाउ, आदरणीय पास्टर बाउ एड्रिन पास्टर बाउले गरिदिनुहोस् है। र हामी सेवालाई सुरु गरिहाल्नेछौँ। हवस्, प्रार्थनामा, प्रार्थना।
आउनुहोस्, हामी प्रार्थना गरौँ ल। प्रभु, हामी तपाईँलाई येशू नाउँमा धन्यवाद दिन्छौँ। तपाईँ महान हुनुहुन्छ, तपाईँ भलो हुनुहुन्छ र तपाईँको करुणा र कृपा सधैँभरि नै रहिरहन्छ। र जसरी तपाईँको उपस्थितिमा हामी तपाईँबाट सिक्नको लागि आएको छौँ। अनि प्रभु, आज यहाँ वचनमा यति साह्रो गहकिलो र गहिरो रहस्यहरू छ। अनि प्रभु, आज यो वचनको यो रहस्य र प्रकाशहरू चाहिँ तपाईँले अनि प्रभु आज खोलिदिनुहोस्। हामी सीमित छौँ, तर तपाईँ असीमित हुनुहुन्छ। आज हामी प्यारो प्रभु, साँच्चै नै हाम्रो ज्ञान, हाम्रो बुद्धि, आज प्यारो प्रभु समझशक्ति, आज शक्ति, सल्लाह सबै तपाईँबाट आउँछ। र सो हामी तपाईँमा कम्प्लिटली हाम्रो जीवनलाई सरेन्डर गर्छौँ। अनि प्रभु, यो समयमा पवित्र आत्मा तपाईँले हाम्रो कम्प्लिट कन्ट्रोल तपाईँले लिनुहोस्। जतिजना छोराछोरीहरू आएको छ र तपाईँबाट सिक्नको लागि, बुझ्नको लागि, जान्नको लागि र विशेष गरी यो समय र ऋतु सम्बन्धी लिएर प्रभु जति पनि वचनको प्रकाशहरू तपाईँले यो दिनमा हाम्रो जातिहरूलाई सेयर गर्दै हुनुहुन्छ, हामी तपाईँप्रति कृतज्ञ छौँ। किनभने प्रभु तपाईँले हाम्रो जातिलाई चाहिँ अब शक्तिशाली बनाउँदै हुनुहुन्छ। तपाईँले शिक्षामा, साक्षीमा, परिपक्वतामा तपाईँले प्रभु र पोख्त तपाईँले बनाउँदै हुनुहुन्छ र तपाईँको वचनको रहस्य र प्रकाशहरू तपाईँले दिनहुँ हाम्रो निम्ति खोलिदिँदै हुनुहुन्छ। हामी तपाईँलाई धन्यवाद चढाउँछौँ र यसरी धन्यवाद चढाउँदै फेरि पनि प्रभु आजको दिन, आजको समयलाई तपाईँको वेदीमा अर्पण गर्दै हामी आफैलाई तपाईँको हातमा जिम्मा दिँदै एक एकजनालाई तपाईँको रगतले बाँध्दै प्यारा प्रभु हाम्रो एक एकवटा सोच विचारहरू, हाम्रो ध्यान, यानि हाम्रो आत्मा, प्राण र शरीरको सबै इन्द्रिय र क्षेत्रहरूलाई पनि तपाईँको नियन्त्रणमा राख्नुहोस्, तपाईँको रगतले बाँध्नुहोस्, तपाईँको सुरक्षा प्रभुले दिनुहोस्। आज हामीले सिकेका, बुझेका, सुनेका कुराहरूलाई आज प्रभु आज साँच्चै नै सुन्ने मात्र होइन, बुझ्ने मात्र होइन, तर पालन गर्ने छोराछोरीहरू बनाउनुहोस्। तपाईँलाई धन्यवाद चढाउँदै अनि विशेष गरी पास्टरनी आमालाई प्रभु यो सेवकाईलाई सुरुदेखि अन्तिम समयसम्म सञ्चालन गर्नमा पवित्र आत्मा तपाईँको डिभाइन फेभरको लागि हामी प्रार्थना गर्छौँ। र सो यो वचन बोल्दै बोल्दै गर्दाखेरि पनि तपाईँको प्रकाश तपाईँले दिनुहोस्। हामीलाई समझशक्तिको आत्माले प्रभु तपाईँले भरिदिनुहोस्। हामी एक एकजना सुन्नेदेखि लिएर अझ मनन गर्नेदेखि लिएर सबैलाई प्रभु तपाईँको ज्ञान र समझशक्तिले भरिदिनुहोस् भन्दै अब फेरि पनि सम्पूर्ण यो समयलाई तपाईँको वेदीमा अर्पण गर्दै बिन्ती प्रार्थना माग्छौँ प्रभु येशू मसीहको उच्च अनि पवित्र नाउँमा, आमेन। हुन्छ, हवस्।
हुन्छ, धन्यवाद हाम्रो पास्टर बाउलाई, आदरणीय पास्टर बाउलाई र तपाईँहरू सबैजनालाई प्यारो प्रभु येशू ख्रीष्टको नाममा स्वागत छ। र आउनुहोस्, आज हामी सुरु गर्नेछौँ हाम्रो अध्ययन दानिएल 7 अध्यायलाई हामी अस्ति सुरु गरिसकेका छौँ। 7 अध्यायको 1देखि 7सम्म मैले तपाईँलाई अघि नै बताइसकेको छु। अनि यहाँनिर चाहिँ 7 अध्यायमा चाहिँ हामीले चारवटा पशुको दर्शन दानिएललाई, अब 7देखि यता चाहिँ अन्य जातिलाई, अन्य जातिको बारेमा दानिएललाई परमेश्वरले प्रकाश दिनुभयो। अनि दानिएललाई दिएको प्रकाश चाहिँ अरू पुरानो नियममा अरू कहीँ पनि हामीले पाउँदैनौँ। जुन प्रकाश चाहिँ दानिएललाई परमेश्वरले बताउनु भयो, त्यो कुरो चाहिँ हामीले पुरानो नियममा अरू कुनै अगमवक्तालाई त्यो दर्शन त्यस्तो प्रकारको चाहिँ कहीँ पनि हामीले भेटाउँदैनौँ है। जुन चाहिँ दानिएललाई प्रकाश दियो, जुन गहिरो अहिलेसम्म रिभिल नभएको कुरो दानिएलको जीवनमा परमेश्वरले प्रकट गर्नुभयो। आमेन। मजाको कुरो चाहिँ है, किन भन्दा दानिएलले आफूलाई जब पवित्र राख्यो, आफूलाई अलग राख्यो, अनि उसको हिँडाइ जो परमेश्वरसँग थियो, young age to 80 years, यति बेला चाहिँ जब ऊ सिंहको खोरमा पसेको थियो, उसको एज 80 इयर्स भइसकेको थियो। अनि ऊ चाहिँ बेबिलोनको राजा नबुकदनेसरको सेवा है, almost 30 years, more than 30 years होला है, त्यति भित्रमा उसले थुप्रै राजाहरूसँग उसले आफ्नो कार्यभार सम्हाल्दै, राजाको कार्यभार सम्हाल्दै आइरहेको थियो, एउटा अन्य जाति राजाको। साथै अब दोस्रो जुन चाहिँ सुनको टाउको मूर्तिको दर्शन जुन चाहिँ राजाले देखेको, त्यसको सेकेन्ड है, त्यो जुन सुनको टाउको, त्यसको बादमा चाहिँ चाँदीको आउँछ है। चाँदी चाहिँ मादी र फारसीलाई देखाउँछ। अब ऊ चाहिँ मादी र फारसीको राजा दाराको टाइममा आएको है। यो उसले देखेको सपनाको टाइमतिर चाहिँ ऊ चाहिँ दारा राजाको अन्डरमा थियो है। अनि त्यस समय ऊ चाहिँ महलकै नै कार्यभार सम्हाल्दै, त्यस समय उसले त्यो प्रान्तहरूलाई हेरिरहेको टाइममा उसले चाहिँ यो परमेश्वरले उसलाई चाहिँ यो चारवटा पशुको सपना, अनि उसलाई चाहिँ परमेश्वरले सपना र दर्शनहरू दिनुभएको छ। अनि हामीले अस्तिको 7 अध्यायमा सिम्पल हेर्दै थियौँ, म तपाईँलाई चारवटा छिटो छिटो भन्छु है। उसले चारवटा पशुलाई है यहाँनिर बताएको छ, उसले देखेको छ। अनि त्यो चारवटा पशुहरू तपाईँलाई दानियलले देखेको कुन चाहिँ कुन चाहिँ थियो भन्दा, मैले सिंहले चाहिँ कुन चाहिँलाई देखाउँछ, लायनले चाहिँ नबुकदनेसर राजालाई, बेबिलोनको राज्यलाई देखाउँछ है। अनि उसले त्यसको बादमा चाहिँ उसले सिंहदेखि उसले भालुको देखेको छ, भालुले चाहिँ मादी र फारसीको राज्यलाई देखाउँछ। अनि थर्डमा चाहिँ उसले चितुवालाई देखेको छ। अनि चितुवाले चाहिँ Alexander the Great है, ग्रिस राज्यलाई देखाउँछ है। अनि यसरी परमेश्वरले उसलाई चाहिँ हौ त्यो राज्यहरू कसरी आयो भन्दा चाहिँ हामीले अस्ति पढ्दै थियौँ कि चारै 2 पदले बताउँदै थियो कि चारैतिरबाट हावा चल्यो है, बतास चल्यो। कहाँबाट? उपरी हावा है, आकाश, स्वर्गीय स्थान यहाँ भनेको छ, आकाशको चारै बतासले समुद्रलाई हल्लायो भनेको छ। अनि समुद्रले चाहिँ हामीले हेर्दै थियौँ चाहिँ जातिहरू, राष्ट्रहरू र मान्छेहरू, अनि यस्तोको बिचबाट चाहिँ यो चारवटा पशु भनेको छ। यो पशु चाहिँ मान्छेहरू नै थियो, अनि त्यो राजाहरू थियो, शासकहरू थियो, हामीले हेर्दै थियौँ। अनि उनीहरू कस्तो शक्तिशाली थियो है। अनि दानियललाई चाहिँ परमेश्वरले यो रहस्य कसरी चाहिँ यो बेबिलोनको राज्य खडा भएको रहेछ है, अनि एउटा मादी फारसीको राज्य कसरी खडा भएको रहेछ, अनि ग्रिस राज्य कसरी खडा भएको छ, अनि अब चौथो रोमन राज्य कसरी खडा भएको रहेछ भन्ने हेर्दै गर्दा चाहिँ मजा लागेको कुरो चाहिँ यो सबै चाहिँ परमेश्वरले खडा गर्नुभएको चाहिँ होइन, तर जुन चाहिँ एफिसी 6 को हामीले 12 मा हेर्छौँ है, जो शक्तिहरू, प्रधानताहरू, स्वर्गीय स्थानमा बसेको त्यो शक्तिहरूले चाहिँ तिनीहरूले नै के गरेको रहेछ, यो राज्यलाई खडा गरेको रहेछ। अनि त्यसै कारणले हामीले लुकाको 4 मा अस्ति हेर्दै थियौँ, लुकाको 4 को 6 मा चाहिँ शैतानले जब येशू ख्रीष्टलाई, तिमीले चाहिँ मलाई ढोक है, तिमीले ढोक्यौ भने चाहिँ यो सबै राज्य मेरो, म चाहिँ तिमीलाई दिन्छु भने नि। अनि त्यो राज्य चाहिँ कुन चाहिँ थियो? हौ, यही राज्यहरू थियो, जो चाहिँ परमेश्वरले है यो पृथ्वीलाई बनाउँदा जुन राज्य है परमेश्वरले आदम र हवालाई तिमी फल्दै फुल्दै वृद्धि हुँदै जाऊ भनेको थियो है, परमेश्वरले खडा गरेको राज्यहरू चाहिँ यिनीहरू चाहिँ थिएन है, उनीहरूले दुष्टले बनाएको राज्यहरू थियो। अनि आज पनि त्यो राज्यहरू छ। अनि परमेश्वरले नबुकदनेसरलाई यो पनि दर्शनमा देखाएको थियो कि त्यो सबै राज्यलाई चाहिँ एउटा चट्टान फुटेर आउँछ, निस्केर आएर चाहिँ चट्टानले सबै राज्यलाई चकनाचुर पारेर अन्तमा त्यो चट्टान चाहिँ बढ्दै बढ्दै गएको है। अनि त्यो मिलेनियम किङडमभित्र हामी पस्दैछौँ। आमेन। अस्तिको दिन हामी है, मलाई मजा लाग्यो, हामी दार्जिलिङमा ओपन हेभेन कन्फरेन्समा प्रभुको दास है, शक्तिशाली, तपाईँहरूले बुझ्नुभयो होला, एडी बेन्जोले जुन चाहिँ फर्स्ट डेमा है उहाँले भन्दै थियो, जसरी कसरी यो फिस्टहरूले चाहिँ, जब इजरायललाई हामीले है, जुन इजरायल चाहिँ एउटा हामी क्रिस्चियनको लागि चाहिँ एउटा घडी है, टाइम हो है। अनि जुन चाहिँ 1947, 1948 जसरी इजरायल स्वतन्त्र भयो, यम किपुरको वार, 6 डे वार, अनि त्योभन्दा अगाडि निस्तार चाडमा कसरी चाहिँ इजरायल देशको स्थापना भयो है, त्यसको बादमा यम किपुरमा चाहिँ कसरी 6 डे वार जित्दै गर्दा यता चर्चमा रिभाइभलहरू आएको कुरा हामीले सुन्दै थियौँ। त्यसको बादमा 1967 मा पेन्टिकोस्ट डेमा जुन उनीहरूको त्यो वार भयो, एट्याक भयो, जहिले पनि उनीहरूलाई हेऱ्यो भने फिस्टमै नै एट्याक भएको छ है इजरायललाई। अनि त्यो फिस्टमा एट्याक हुँदै गर्दा चर्चमा चाहिँ के घटना घट्दैछ उहाँले मजाले बताउनु भएको रहेछ है। अनि मलाई मजा लाग्यो है, एकदमै म कनेक्ट हुँदै थियो। त्यो फिस्टहरूमा जुन जुन इजरायललाई एट्याक हुँदै थियो, चर्चमा चाहिँ यता शक्तिशाली काम हुँदै थियो है। अब अनि उसले भन्दै थियो कि छाप्रो अस्ति लास्ट इयर 2023 को 7 अक्टोबरमा चाहिँ के भयो भन्दा छाप्रो बासको चाडमै एट्याक भएको छ है। तपाईँले हेर्नुभयो भने इजरायललाई चाहिँ छाप्रो बासको चाडमा, अनि छाप्रो बासले चाहिँ बाइबलमा मिलेनियम किङडमलाई देखाउँछ है। अनि उहाँले भन्दै थियो येशू ख्रीष्ट चाहिँ अब चाँडै आउँदै हुनुहुन्छ, अब चाहिँ हामी तयारीमा छौँ। आमेन। त्यही कारणले दानियलको हामीले अध्ययन गर्दै गर्दा अब यहाँनिर चाहिँ एन्टिक्राइस्टलाई देखा परेको छ। अनि यस कारणले गर्दा यो राज्यहरू चाहिँ कसरी खडा भएको छ हामीले अब बुझ्यौँ कि यसमा मन लगाउनु हुँदैन रहेछ। यो राज्यहरू जस्तो अहिले हामीले हेऱ्यौँ भने हामी पनि बेबिलोनको प्रथामा छौँ। हामीले प्रकाशको 18 मा हेऱ्यौँ भने बेबिलोनको पतन भनेको छ है। अनि यो संसारको हरेक राज्यहरू चाहिँ परमेश्वरले के गर्नुहुन्छ, चट्टान येशू ख्रीष्टले चाहिँ खतम गरिदिनुहुन्छ, चाहे त्यो जत्तिकै शक्तिशाली किन नहोस्। हामीले हेऱ्यौँ, नबुकदनेसर राजा भएको शक्तिशाली थियो, उसको राज्य सिंह भनेको छ, अनि उसको पखेटालाई गरुड भनेको छ है। गरुडले एउटा राजालाई देखाउँछ, आकाशको राजालाई, लायनले चाहिँ एउटा धरतीको राजालाई। उनीहरू जत्तिकै पावरफुल किन नहोस्, तर अन्तमा आएर हामीले मादी फारसी भालु जस्तै थियो, शक्तिशाली थियो। चितुवालाई हेर्दा त्यो चितुवा चाहिँ एकदमै अलेक्जेन्डर the great है, उसले चाहिँ राज्यहरू, देशहरूको लडाइँ आक्रमण गर्दै जित्दै जित्दै एकदमै चाँडो प्रकारले उसले उन्नति गर्दै गएको है। तर अन्तमा ऊ इन्डियामा आएर मलेरिया भएर ऊ मर्छ है। अनि यसरी जस्तै शक्तिशाली राजाहरू किन खडा नहोस्, रोमी राज्यको साम्राज्यलाई हामी हेऱ्यौँ भने एकदमै कठोर, निष्ठुर है। येशू ख्रीष्टलाई पनि क्रुसमा झुन्डाएर मरेको टाइमिङको रोमन्सहरू चाहिँ एकदमै फलामको राज्य थियो, उनीहरूको एकदमै लडाइँ, फलामले चाहिँ एउटा हतियारलाई देखाउँछ है। अनि दानियललाई यो कुरो देखाउँदै थियो। दानियलको टाइममा रोमन राज्य आएको थिएन, तर परमेश्वरले उसलाई सबै कुरो अगमबानीय रूपमा बताइरहेको थियो है। अनि तर पनि त्यो सबै राज्य चाहिँ के हुन्छ, एक दिन खतम भएर जान्छ। केवल परमेश्वरको त्यो मिलेनियम किङडमभित्र अब हामी पस्दैछौँ। आमेन। त्यही कारणले यो दानियलको अध्ययन हामीले अध्ययन गर्नुपर्छ दानियललाई है, ताकि हामीले चाहिँ बुझ्न सकौँ कि हाम्रो मन चाहिँ यो संसारकोमा होइन, तर परमेश्वरको कुरामा लाउनु भन्ने कुरालाई हामीले अध्ययन सिकिरहेका छौँ। आमेन। र म आशा गर्छु तपाईँले बुझ्दै हुनुहुन्छ भनेर है। र आउनुहोस्, हामी अब आज चाहिँ 8 देखि हेर्दै जानेछौँ। मैले तपाईँलाई 7 अध्यायको पुरै भनेँ, अब 8 पदलाई हामी हेर्नेछौँ। दानियल 7को 8 पदलाई हामी पढ्छौँ। अब यहाँनिर चाहिँ के लेख्छ, मैले ती सिङहरूलाई ध्यानसित हेर्दा हेर्दै तिनीहरूका बीचमा अर्को एउटा सिङ उम्रियो। त्यो सानो थियो, त्यसले गर्दा पहिले तीनवटा सिङ जरै समेत उखेलिए। यस सिङमा मानिसको जस्तै आँखा र ठुलो ठुलो कुरा गर्ने मुख दियो। अब यो सिङ चाहिँ कस्तो थियो, कसको बिचमा उम्रेको थियो भन्दा तपाईँलाई अलिकति माथिपट्टि हामीले अस्ति मैले तपाईँलाई बताएँ 7 पदमा है। यो चाहिँ त्यो फलामहरूको ठुलो ठुलो दाँत है, पितलको नङ्ग्रा है, र त्यो बाँकी सबैलाई उसले आफ्नो खुट्टाले कुल्चिदियो। त्यो चाहिँ रोमन राज्य थियो। अनि त्यसको चाहिँ 10वटा सिङ भएकोले गर्दा पहिलेको सिङ चाहिँ सबै जन्तुहरूभन्दा त्यो बेग्लै थियो है, त्यो चाहिँ बेग्लै थियो। अब 8ले भन्दैछ, मैले त्यो सिङहरूकै बिचमा चाहिँ ध्यानसित हेर्दै गर्दा एउटा अर्को सानो सिङ उम्रियो। अब यो 8 पदले भन्छ कि अर्को सिङ देखा परेको छ, 10वटामा 11औँ चाहिँ सानो सिङ थियो। त्यो 10वटा सिङहरूको बिचमा एउटा सिङ उम्रियो जो सानो आकारको थियो। त्यसलाई चाहिँ के देखाउँछ भन्दा सानो सिङले चाहिँ ख्रीष्ट विरोधीलाई देखाउँछ, एन्टी क्राइस्टलाई देखाउँछ। लेख्दै जानु सक्नुहुन्छ है। यो चाहिँ हाम्रो स्टडी भएकोले गर्दा म एकदम यसलाई पढ्दै पढ्दै नै तपाईँलाई भन्दैछु, ताकि तपाईँले राम्रो बुझ्न सकोस् है। 10वटा सिङमा 11औँ जो सानो सिङ थियो त्यो चाहिँ एन्टी क्राइस्टलाई बताउँछ है। सिङहरू, अब सिङले चाहिँ के देखाउँछ भन्दा सिङहरू चाहिँ पशुहरूले आफ्नो हतियारको लागि प्रयोग गर्छ। हेर्नुहोस् है, सिङ चाहिँ पशुहरूले आफ्नो हतियारको लागि प्रयोगमा चलाउँछ। यसैले यसलाई शक्ति अख्तियारलाई देखाउँछ। सिङले चाहिँ शक्ति अनि अख्तियारलाई देखाउँछ। बाइबलको भाषामा सिङलाई आधिपत्य, राजाहरू र राज्यहरूलाई दर्शाउँछ। सिङले के के देखाउँछ अरे? आधिपत्य, सिङलाई आधिपत्य, राजाहरू र राज्यहरूलाई देखाउँछ। अब सानो सुरुमा यो 11औँ सिङ सानो रूपमा देखिएको छ। यो सानो सिङ देखा पर्यो, तर शक्तिशाली रूपमा बढ्दै गयो। यो हेर्दा चाहिँ सानो देखेको थियो, तर यो चाहिँ के हुँदै गयो अरे? शक्तिशाली रूपमा यहाँ भन्दैछ बढ्दै गएको देख्यो दानियलले। यो सिङ चाहिँ राजनीतिक स्वभावमा प्रभावित र शक्तिशाली हुँदै बढ्दै छ। अब यो सानो सिङ चाहिँ के भयो भन्दा त्यो सिङहरू जो साम्राज्य, रोमी राज्यहरू, एलेक्जेन्डरको सबै त्यो अरू राज्यहरू छ, जो नै चितुवा भनेर देखाएको छ, भालु, त्यो सबै राज्यहरू, यिनीहरू सबै चाहिँ अब राजनीतिकमा चाहिँ यो सानो सिङ चाहिँ एन्टी क्राइस्ट हो। अनि यो चाहिँ झन् शक्तिशाली हुँदै गयो। अब अहिले चाहिँ हामीले हेऱ्यौँ भने त्यो राजाहरू कोही पनि छैन, तर जो सानो सिङ थियो नि, 10वटा त्यो सिङहरूमा चाहिँ यो सानो सिङ थियो, त्यो चाहिँ बढ्दै बढ्दै गयो भने त्यो चाहिँ राजनीतिकलाई देखाउँछ है। अहिलेको हामीले हेऱ्यौँ भने त्यो चाहिँ एकदमै प्रभावशाली र शक्तिशाली हुँदै गएको छ, हो कि होइन? अहिले राजाहरूको केही पनि त्यस्तो छैन, राजाको त्यति साह्रो हामीले हेऱ्यौँ भने देशहरू संसारमा त्यस्तो रोमीहरू त्यति डरलाग्दो थियो र पनि उनीहरूको अहिले केही पनि लाग्दैन है। तपाईँले हेऱ्यो भने ग्रिस पनि त्यस्तो उयो छैन है। अहिले त्यो सबैहरू के हुँदै गयो, सेलिँदै गएको छ। तर त्यो सानो सिङले चाहिँ ख्रीष्ट विरोधीलाई देखाउँछ, राजनीतिकलाई देखाउँछ। त्यही कारण अहिले तपाईँले हेर्नुभयो भने संसारभरि नै ख्रीष्टको विरोध गर्ने कुराहरू अलरेडी निस्किसकेको छ। अहिले होइन, पहिल्यैदेखि चाहिँ यीशु ख्रीष्टको कुराहरूलाई चाहिँ विरोध गर्छ है। त्यो अलरेडी तपाईँले पहिलो यूहन्नामा पाउनुहुन्छ, यूहन्नाले भनेको छ ख्रीष्ट विरोधी अलरेडी निस्किसकेको छ भनेर है।
अब यो सिङको अघि ती 10वटा मध्ये तीनवटा जरैबाट उखेल्यो भनेको छ है। यहाँ हामी यो देख्छौँ, जब नबुकदनेसरको राजाको रुख काटियो, तर भविष्यमा फेरि उम्रन लाग्यो, उसको डाक्ला छोडिएको थियो, होइन? त्यो हामीले 4 अध्यायको भन्दैछु। जबकि एउटा रुखलाई जबसम्म जरैबाट उखालिँदैन, तब फेरि ऊ पलाउन थाल्छ। अब बेबिलोनको राज्य चाहिँ के भयो भन्दा जरैबाट परमेश्वरले उखालेर फ्याँकेन त्यो राजालाई, रुखको ठुटा चाहिँ पारेको थियो। That means के हो, रुखको ठुटा छ भने फेरि रुखको ठुटाबाट हाँगा पलाउँछ। बेबिलोनको राज्य फेरि पलिँदैछ। त्यही कारण त भनिन्छ कि बाइबलमा तपाईँले हेर्नुभयो भने मिश्रलाई, बेबिलोनलाई संसार भनेको छ है, त्योबाट निस्केर आऊ। त्यसको ठुटै जुन प्रथा छ नि बेबिलोनको, त्यो डल्लै निस्केको चाहिँ छैन, संसारमा त्यसको प्रभाव अझै छ भनेको बुझ्नु हुँदैछ होला है। अनि त्यो चाहिँ दानियललाई यहाँनिर बताएको थियो है। त्यसको जरै समेत उख्रे, पहिलो तीनवटा सिङ चाहिँ उखाल्यो जरा समेत, तर सिङमा मानिसको जस्तै आँखा र ठुलो ठुलो कुरा गर्ने मुख दियो। यो सिङको अघि ती 10वटा मध्ये तीनजना जरै समेत उखाले, तीनवटा चाहिँ जरै समेत उखाल्यो। यहाँ हामी यो देख्छौँ, नबुकदनेसर राजाको रूपमा काट्यो, तर भविष्यमा फेरि उम्रनको लागि उसलाई उसको डन्ठा चाहिँ छोडेको थियो है, डाँठ चाहिँ। किनकि जबकि एउटा रुखलाई जरैबाट उखालिँदैन, तब फेरि पलाउने आशा हुन्छ। अब यो सिङको मान्छेको आँखा, यहाँ हेर्नुहोस्, यो मान्छेको सिङ चाहिँ मान्छेको आँखा थियो। सिङ चाहिँ मान्छेको आँखाले के देखाउँछ? आँखाले ज्ञान अनि चलाकीपन, बुद्धिलाई देखाउँछ। आँखाले चाहिँ ज्ञानलाई, चलाकीपन र बुद्धिलाई देखाउँछ। विचार वा ध्यान राख्ने क्षमता हुन्छ। आँखाले विचार वा ध्यानमा राख्ने क्षमता हुन्छ। ज्ञानी र धूर्त चलाकीपन ख्रीष्ट विरोधीलाई बाटो तयार पार्छ। अब यो चाहिँ, यो जुन चलाकीपन बुद्धि छ नि, त्यो आँखा भने नि यहाँनिर जुन तपाईँले 8 पदमा सिङमा मानिसको जस्तो आँखा भनेको छ। मानिसको जस्तो आँखाले चाहिँ विचार, चलाकीपन है, धूर्त बुद्धि है राख्ने, ध्यानमा राख्ने क्षमता देखाउँछ। ज्ञानी र धूर्त चलाकीपनले चाहिँ ख्रीष्ट विरोधीको बाटोलाई तयार गर्छ है। त्यसले चाहिँ अब प्रकाश 13को 18मा के भनेको छ? बुद्धिमत्ता यसैमा छ है, तपाईँले पढ्नुहोस् है निकालेर। प्रकाश 13को 18मा यो सिङको अहङ्कारपूर्ण कुरा गर्ने मुख दियो। संसारभरि भइरहेको समस्याहरूबारे समाधान गर्ने प्रकारको त्यो क्षमताको ठुलो कुरा गर्ने मुख हुनेछ है। ख्रीष्ट विरोधीको चाहिँ एकदमै ठुलो मुख हुन्छ, यसले ठुल्ठुलो कुरा गर्छ। तपाईँले प्रकाश 13को 18 अनि प्रकाश 13को 2 अनुसार सिंहको जस्तै अख्तियार र शक्तिमा बोल्ने मुख उसको हुनेछ। ख्रीष्ट विरोधीलाई नि देख्दा तपाईँ र मैले अहिले नै हो नि होइन, हामीले राजनीतिको कुराहरूलाई देख्दा अहिलेको जुन भर्खर भर्खर राजनीतिक जुन चाहिँ लिडर्सहरूलाई देख्दै गर्दा एकदमै शक्तिशाली छ, छ कि छैन भन्नुहोस् त? तपाईँले जति पनि राज्यहरू देख्नुहुन्छ, तिनीहरूको प्राइम मिनिस्टरहरूलाई अहिले हेर्नुहोस्, भर्खर भर्खरहरू छ, उनीहरूको अख्तियारहरू उनीहरूको सिंहको जस्तै छ। त्यो चाहिँ सानो सिंह जो बढ्दै गयो भने नि यहाँ दानियललाई देखाएको बुझ्नु हुँदैछ है। राजनीतिको ख्रीष्ट, त्यसले चाहिँ के गर्यो भन्दा ख्रीष्ट विरोधीलाई आउनुको लागि बाटो सजिलो गर्यो। उनीहरूले लेस्बियन गेको बिहाहरू, म्यारेजहरूलाई एप्रुभ गर्यो, उनीहरूले एबोर्सनहरूलाई अप्रुभ गर्यो। अनि यिनीहरू चाहिँ तिमीहरूले गल्ती गर्यो भनेर सही बोल्नु पाउँदैन चर्चहरूले, कुनै पनि धर्महरूको कुरा काटिँदै गएको छ, हो कि होइन? स्कुलहरूमा हटिँदै गएको छ। तपाईँले अहिले नि खुल्लम खुल्लम गेहरूलाई विरोध गर्नु पाउनुहुन्न, मिडियामा लेख्नु भने तपाईँलाई विरोध गर्नु थाल्छ, हो कि होइन भन्नुहोस् त? अनि यिनीहरूले चाहिँ सबैले चाहिँ ख्रीष्ट विरोधीलाई आउनुको लागि बाटो तयार गरेको। यो राजनीतिक जति पनि छ है, राजनीतिकमा उठेको नेताहरू, यिनीहरूले यस्तो खालके एबोर्सनलाई लिगल गरेको छ, थुप्रै यस्तो कुराहरूलाई जो चाहिँ गुडलाई चाहिँ ब्याड भनेको छ, अनि ब्याडलाई चाहिँ के भनेको छ, ब्याडलाई चाहिँ गुड। बाइबलमा भनेको चाहिँ असललाई नराम्रो, नराम्रोलाई चाहिँ राम्रो, इभिल भनेको चाहिँ ब्याडलाई चाहिँ गुड अनि गुडलाई चाहिँ इभिल भनेर अहिलेको जमाना त्यस्तै भएको छ, छ कि छैन भन्नुहोस् त? लिभिङ रिलेसनहरू है, यस्तो थुप्रै भ्रष्टाचारको कुराहरू चाहिँ है, यस्तो कुराहरूलाई चाहिँ यसले चाहिँ ख्रीष्ट विरोधीलाई आउनको लागि बाटो बनाएको छ। अनि यो चाहिँ ठुल्ठुलो वर्ल्ड टप लिडर्सहरूले नै यस्तो कानुनीहरूलाई के गरिदिएको छ, खोलिदिएको छ। अब यो चाहिँ दानियललाई त्यति नै खेर परमेश्वरले के दिइसकेको थियो, बताइसकेको थियो यहाँनिर है, मानिसको जस्तै आँखा र ठुलो ठुलो कुरा गर्ने मुख दियो भनेको बुझ्नुभयो? राजनीतिको कुराहरू अहिले हामीले बोल्नु थाल्यौँ भने उनीहरूले हाम्रो सबै बोली काट्नुपर्छ, हामीलाई मार्नु पनि सक्छ है। अन्तमा यो सिङ चाहिँ यस्तो भयो उठ्छ कि संसारको प्रख्यात लिडर्सहरू पनि त्यसकै पछि लाग्छ। अनि यो सिङले चाहिँ त्यस्तै त्यस्तै गरी, यो सिङ छ नि, यो सिङबाट जुन चाहिँ एउटा मान्छे निस्किन्छ जो चाहिँ लिडर शक्तिशाली, अरू लिडरहरूले पनि सबले उसलाई फलो गर्छ अरे, उसले भनेको चाहिँ एकदमै मान्छ, उसले भनेको मन पराउँछ। अहिले तपाईँले संसारमा हेर्नु भने त्यस्तै छ है। पशुको शिरले के देखाउँछ भने यसले यो बताउँछ कि 10वटा शक्तिशाली सरकार अनि राष्ट्रहरू, 10वटा सिङले चाहिँ 10वटा शक्तिशाली सरकारलाई देखाउँछ, लेख्नुहोस् है, अनि राष्ट्रहरूलाई देखाउँछ, अनि 10वटा राजाहरूलाई देखाउँछ यिनीहरूले। अनि यो सबै मिलेर चाहिँ ख्रीष्ट विरोधीको लागि बाटो तयार गर्छ। अघि नै मैले तपाईँलाई भने, यो जति पनि कुराहरू छ है, राजनीतिको एकदमै ठुल्ठुलो नेताहरू है, यिनीहरू शक्तिशाली छ, यिनीहरू चाहिँ 10वटा सिंहहरू हो, सरकारहरू, यिनीहरू राष्ट्रहरू हो, अनि 10वटा राजाहरू है, यिनीहरूलाई देखाउँछ। अनि यिनीहरूले चाहिँ कसलाई आउनुको लागि बाटो तयार गर्दछ अरे? यो ख्रीष्ट विरोधीलाई है। अब ख्रीष्ट विरोधीले काम गर्नु सजिलो हुन्छ, किनभने अहिले चाहिँ सबै ठाउँमा त्यस्तै भयो। तपाईँले येशू ख्रीष्टलाई प्रचार गर्नु सक्नुहुन्न, बाइबलको राइट्स कुराहरूलाई प्रचार गर्न सक्नुहुन्न है, परमेश्वरको धार्मिकतामा पवित्रतामा बस्नु भन्ने कुरोलाई जब पनि तपाईँले प्रचार गर्नुहुन्छ, तपाईँलाई विरोध हुन्छ। पहिला त घरमै हुन्छ, तपाईँको नानी विरोधी हुन्छ, किनभने नानी पढ्ने स्कुलमै के भएको छ, एकदमै घिनलाग्दो कुराहरूलाई चाहिँ प्राथमिकता दिएको छ। एकदम उनीहरूलाई बेत लाउनु पाउँदैन। तपाईँले है आजभन्दा धेरै वर्ष अगाडि नानीहरूलाई अमेरिकातिर सबै विदेशतिर हेर्नुभयो भने कुनै स्कुलमा बेत लाउनु पाउँदैन नानीहरूलाई, हो कि होइन भन्नुहोस् त? तपाईँले नानीलाई बेत लगायो भने तपाईँलाई उल्टा केस लाग्छ, लाग्छ कि लाग्दैन भन्नुहोस् त? है, नानीहरूलाई बेत लाउनु जब छोडे अमेरिकामा भनिन्छ है, मैले जन हेगी है, प्रभुको महान दास, तपाईँले अहिले पनि पाउनुहुन्छ उहाँ है, टिभीमा पनि बोल्नुहुन्छ, गड टिभीतिर है, तपाईँले उहाँको च्यानलहरू भेट्नुहुन्छ युट्युबतिर पनि। अनि उहाँले जन हेगीले भन्दै थिए, जब अमेरिकामा चाहिँ नानीहरूलाई बेत लाउनु छोडे अरे, तबदेखि चाहिँ त्यहाँको नानीहरू स्कुलमा बेत लाउनु पाएन। जब टिचरले बेत लाउँथ्यो, टिचरलाई हतकडी लगाइदियो। अनि त्यस्तो थुप्रै घटनाहरू भयो है। अनि त्यस्तो हुँदाखेरि चाहिँ के भयो भन्दा नानीहरू एकदमै पछि रिजल्ट हेर्दा चाहिँ के भयो, त्यति बेला ठिकै छ, किनभने नानीहरूलाई बेसी कुट्नु हुँदैन, बेसी सताउनु हुँदैन भनेर चाहिँ प्यारेन्ट्सहरूलाई पनि सरकारबाट लिगल के भयो, उनीहरूको त्यस्तो निस्क्यो है, उनीहरूले लिगल्ली उनीहरूले कोर्टहरू कचहरी त्यस्तो बनायो होइन, त्यो लहरू बनायो। तर त्यो उसको फ्रुट चाहिँ के भयो, पछि हेर्दा अमेरिका एकदमै छाडा भएर गयो है, नानीहरू कसैको डर भय नबोक्ने भयो, नास्तिकहरू बढेर गयो भन्दै थियो है उहाँले, जन हेगीले भन्नुहुँदै थियो। अनि उहाँहरूको जब कोर्टको बाहिर पनि टेन कमान्डमेन्ट्स लेखेको हुन्थ्यो अरे, र जब उनीहरूले स्कुलबाट बाइबल हटायो, टेन कमान्डमेन्टहरू हटायो, अनि नानीहरू चाहिँ घरबाट पनि उनीहरूको आमा बाउले पनि कुट्नु पाएन है। अब उनीहरूलाई डिसिप्लिन गराउने कुट्नु, त्यो कुटाइ चाहिँ नराम्रो कुटाइ थिएन। बाइबलमा भनेको छ कतिवटा मूर्खले, मूर्ख आमा बाबु हुन्छ नि, दुष्ट प्रकारले कुटेको अर्कै हो, तर डिसिप्लिन गरेर कुट्ने अर्कै हो। नानीको मूर्खता हटाउनु पर्ने दुई प्रकारको कुटाइ हुन्छ है। अस्ति हामी तपाईँले एउटा उल्टा नबुझ्नुहोस् है फेरि, लरी डिटोले भन्दै थियो, जब उसको नानीहरूलाई नुहाउँदा आँखामा आँसुमा, ए, आँखामा चाहिँ साबुन पस्थ्यो अनि रुँदै गरेको त्यो चित्कार चाहिँ परमेश्वर कहाँ पुग्यो भन्दै थियो। ऊ चाहिँ कस्तो थियो भन्दा त्यति बेला बाँचेको थिएन। लरी डिटोको टेस्टिमनीलाई मैले अलिकति तपाईँलाई त्यो क्लियरिफिकेसन गरेको, किनभने कोही बेला हामीले वचन उल्टा बुझ्छौँ, त्यसले गर्दा हामीले नानीलाई झन् छाडा बनाइ पठाउँछौँ। उसको भनाइ चाहिँ अर्कै हो है, त्यो चाहिँ उसले चाहिँ नानीलाई अत्याचार गरी पठाउँछ कोही बेला आमा बाबुले पनि है, जो चाहिँ आमा बाबुले भन्छ म चाहिँ राइट गरेको छु, होइन, होइन, त्यो चाहिँ मूर्ख है। त्यही कारणले विजडम हामी प्यारेन्ट्सहरूले ठुलो ठालो है, जस्तो होमतिर हुन्छ, कसैको नानीहरूलाई हामीले राम्रो हेर्नुपर्छ, अर्काको टुराटुरी नानीहरूलाई पाल्छ, उनीहरूलाई करेक्ट वेमा कुट्नुपर्छ राम्रोसँगले टिचर्सहरूले है। एकदमै तिनीहरूको बाइबलमा भनेछ, तिमीले जब कसैलाई कुट्यो भने तिम्रो अङ्गलाई भत्काइदिनु हुँदैन, हामीले कसैको हात खुट्टा भचाइदिनु हुँदैन, कुनै पनि अङ्गलाई। कोही बेला बेसी कुट्यो भने किडनी पड्काइदिएको सुनेको छु है मैले, नानीहरूलाई कुट्दै गर्दा उनीहरू अपङ्ग हुन्छ, कोही बेला के केहरू आँखा फुटाइदिन्छ। हौ त्यस्तो चाहिँ गर्नु हुँदैन, त्यस्तो मूर्ख कुटाइ चाहिँ। तर डिसिप्लिनमा नानीहरूलाई कुट्नुपर्छ, तर ठिक्कै अनि एउटा गडली वेमा है। तपाईँहरू त मभन्दा अझै जान्ने प्यारेन्ट्सहरू हुनुहुन्छ, आदरणीय बाजे बोजू भइसक्नु भएको छ है। एउटा टाइममा चाहिँ हामीले उनीहरूलाई बेत लाउनुपर्छ है, तर आँखा फुट्ने गरी है, दिमाग रिङ्गटा चल्ने गरी। अनि मेरो दाजुको, मेरो है हस्बेन्डको दाजुले उसको छोरालाई यस्तो डरलाग्दो कुटेछ, कुनै के बिगार्दियो है, त्यस्तो कुटाइ कुट्नु हुँदैन है। अनि हामीले सम्झाउनु पर्यो है कतिचोटि है, त्यस्तो हुन्छ। त्यसले गर्दा नानीहरूलाई एकदमै डरलाग्दो हामीले त्यस्तो चाहिँ होइन, बुझ्नु हुँदै होला है। अनि अहिले त्यो लिगल बनाए जब है, एकदमै बिग्रिने छाडा कुरो लिगल भयो नि, त्यो लिगल हुँदै गर्दा चाहिँ नानीहरू परमेश्वर छ के भन्नेमा पुग्यो लास्टमा, Is there God भन्ने पुग्यो उनीहरू। अहिले पनि तपाईँले हेर्नुभयो भने नानीहरूको 14 इयर्स, 15, जति पनि सानो नानीहरू, त्यही कारण हामीले बर्निङ बुस है, हाम्रो किड्स प्रेयर गरिराख्नुहुन्छ बहिनीहरूले, किन जरुरी छ? आमा बाबु किन रुँदै प्रार्थना गर्नु जरुरी छ? किनभने नानीहरूले अहिले पनि तपाईँले सुन्नुहोस् कि मैले पनि धेरै सुन्छु, ईश्वर छ भने उनीहरूले विश्वासै गर्दैन।
परमेश्वर छ भन्छ उनीहरूले, त्यस्तो क्वेसन आइसक्यो उनीहरूकोमा। त्यो चाहिँ एन्टिक्राइस्टले के गरेको, स्कुलमै पढाउँदै गर्दा नै यस्तो खालके उनीहरूको त्यस्तो सिलेबसहरू है, उनीहरूलाई नकुट्नु भन्ने त्यस्तो कतिवटा कुरो हालेको कारणले, अनि साथै स्कुलमा यीशु ख्रीष्ट आउँछ, यीशु ख्रीष्ट चाहिँ अब दोस्रोचोटि आउँदैछ भनेर जुन चाहिँ चर्चमा हामी कुरा गर्छौँ नि, उनीहरूले चाहिँ के भन्छ भन्दा एलियन आउँदैछ भनेर पढाउँदैछ स्कुलमा। तपाईँले चेक गर्नुहोस् नानीको, म मेरो छोरीलाई चेक गर्छु है। मेरो छोरीले एक दिन एउटा उसले चाहिँ एउटा उयो भन्नु पर्दो रहेछ है, के भन्छ त्यसलाई, स्कुलको अगाडि गएर भन्नुपर्ने उसको है। त्यो भन्नुमा चाहिँ के रहेछ भन्दा एलियन आउँदैछ अरे। अन्त मैले उसलाई भनेँ, तिमीले ठिकै छ भन्छौ होला स्कुलमा चाहिँ एलियन आउँदैछ भने, उसले पढ्दै पुरा सिक्दै थियो है, एलियन आउँदैछ भनेर। एलियन चाहिँ आउँदैछ होइन, यीशु ख्रीष्ट चाहिँ आउँदैछ खासमा। स्कुलमा हेर्नुहोस् है, नानीको दिमागमा त्यस्तो पसाउँदैछ। त्यसले गर्दा तपाईँले ट्युसन पठाउँदै गर्दा चाहिँ हामीले हाम्रो नानीलाई पठाउनु अगाडि चाहिँ हामी आफैले पढ्नु पर्दो रहेछ। स्कुलको किताबमा के चाहिँ पढाउँदैछ टिचरले, हामीले चेक गर्नु पर्दछ। अनि हामीले परमेश्वरलाई बुद्धि माग्नु पर्दो रहेछ है। अनि मेरो छोरी त एलियन आउँदैछ भन्ने पो उसले त एकदम प्रेजेन्टेसन गर्नु पर्दो रहेछ है। अनि मैले छोरीलाई भने, कहाँ एलियन आउँदैछ, यो हाउडेको नभन्नु भनेर भन्दा, होइन भन्नै पर्छ अरे। तर मेरो छोरीले के गर्यो, I believe alien आउँदैछ, उसलाई विश्वासै छैन, किनभने she believe God है, उसले सी फियर है, उसले परमेश्वरको भय बोक्नु सिकेको छ। र तपाईँ र मेरो लाइफ स्टाइल देखेर सिक्नु पऱ्यो नि। तर तपाईँ र म चाहिँ के अरे ईश्वरीय स्वभावको छैन, हामीहरू टेस्टिमनी भन्दैन घरमा है, हामी मिराकल्सको कुराहरू गर्दैनौँ भने उनीहरूले विश्वास हराउँदो रहेछ है। म छक्क परेँ, मैले भनेँ ला, मैले प्रार्थना गरेर वचन मात्रै भन्दा हुँदैन रहेछ, तर मेरो लाइफमा चाहिँ परमेश्वरले के आश्चर्य कामहरू गर्यो, एभ्री डे भन्नु पर्दो रहेछ है। परमेश्वरले पवित्र आत्माले मलाई सिकायो, तिमीले भन्नु एभ्री डे मेरो छोरीलाई कि पैसा नहुँदा कसरी प्रार्थना गर्दा पैसा पाएँ, कसरी म गरिब हुँदा पनि पिसमा थिएँ, लुगा नलाउनु पाउँदा पनि है एउटा जोयमा थिएँ, हामी आनन्द मनाउँथ्यौँ। अनि मैले हाम्रो टाइममा हामीले तिमीले जस्तो जङ्क फुड हामीले खाएनौँ, तर हामीले काँक्रा काटेर 10 पैसामा बेच्थ्यो, अनि त्यो काँक्रा चाहिँ डल्ले खोर्सानी लगाएर बेच्थ्यो, त्यस्तो खालको फ्रेस हामीले चाहिँ खान्थ्यौँ। तपाईँहरूको टाइममा पनि खायो होला त चिप्स मिठाई भन्छ नानीहरूले, तपाईँले तिनीहरूलाई के जवाब दिने? अनि भन्नु है, हाम्रो टाइममा त चिप्स 5 रुपियाँको किन्नु पनि सक्थेन, 10 पैसाको पाला मिठाई पाउँथ्यो है, यस्तो चाट्दै त्यो गुड तपाईँले खाएको पाला मिठाई, ढुङ्गा मिठाई कस्तो दामी रहेछ है हेल्थको लागि, त्यस्तो खानाहरू हामीले त खाएको, मैले त्यसो भन्थेँ। अनि त्यहाँदेखि त्यो है, अनि हामी त र पनि we are joyful है, हामी खेल्थ्यौँ, हाम्रो नाकमा सिँगान हुन्थ्यो, हामी हाँस्छौँ है। अनि मेरो छोरीलाई मजा लाग्छ है। अनि त्यो चाहिँ उसलाई बिल्डअप गर्नुपर्छ हामीले, किनभने चाहिँ यीशु ख्रीष्ट चाहिँ रियल छ। हामी चाहिँ त्यो बाटो भएर आएको, हामीले त हाम्रो टाइममा चाहिँ चिप्स खाएनौँ, हामीले पाला मिठाई खायौँ, हाम्रो टाइममा तित्तिरी खायौँ। तित्तिरी खाएको कागजमा तपाईँले 4 आनामा 8 आनामा पाउँथ्यो नि, उहिले उहिले तित्तिरी है, यसो गरेर है त्यस्तो खान्थ्यो हामीले त। अनि उनीहरूलाई भन्नु पर्दो रहेछ त्यो कुराहरू, नत्र भने यो ख्रीष्ट विरोधी जो सानो सिङ चाहिँ बढ्दै बढ्दै भनेको चाहिँ राजनीतिक है, अहिलेको जुन स्कुलको सिलेबसहरू त्यस्तो बनाएको छ अहिले, एलियन आउँदैछ अरे, मैले this is very wrong, कहिले एलियन आउँछ, हाँस उठ्दो म हाँसिदिएँ। मैले भने यो this is wrong, तिमीलाई पनि थाहा छ होइन? उसले पनि भन्यो अँ यस, उसलाई पनि के छ विश्वास छैन हेर्नुहोस् है। तर दुःखको कुरो उसको एजको नानीहरूकोमा विश्वास छैन कि God is there भन्ने, उनीहरूलाई विश्वासै लाग्दैन, किनभने हाउडे परमेश्वर लाग्दो रहेछ। त्यसले गर्दा तपाईँ र मेरो जीवनको मिराकल्स हामीले every day we have to share to our children. तपाईँको जीवनमा है तिमीले प्रार्थना गर्दा पायो हामीले यो है, हामीले प्रार्थना गर्दा है हामी एक्सिडेन्टबाट बाँच्यो आज है। अब यस्तो मिराकल सानो सानो कुरो हामीले बातचित गर्दा है, किन भन्दा चाहिँ यो सानो सिङ जो उम्रिँदैछ यसले चाहिँ ठुलो ठुलो कुरा गर्ने, यसलाई मुख दियो, आँखा दियो। अघि मैले तपाईँलाई बताएँ आँखाले के बताउँदो रहेछ, अख्तियारलाई बताउँछ है, कतिवटा शक्तिलाई बताउँछ। त्यसले गर्दा हामी होसियार हुनुपर्दछ हाम्रो नानीहरूको छेउमा है। हामीले टेस्टिमनी नै छैन हामी आमा बाबु, किन आमा बाबु झगडै परिबस्छ हामी है, जहिले तहिले पैसाको। अब तपाईँलाई अलरेडी यो कुराहरू सिकिसक्नु भएको छ। त्यो गर्दा चाहिँ उनीहरूको विश्वास चाहिँ गडमा उडिसक्छ, ईश्वरै छैन हुन्छ है। अनि उनीहरूले सिक्छ कि मैले मेहनत गरेर कमाउनुपर्छ, हो मेहनत पनि गर्नुपर्छ, परमेश्वरको त्यहाँनिर चाहिँ हात पनि हुनुपर्छ भन्ने हामीले भन्नुपर्दो रहेछ। अनि अन्य जाति फलिफाप हुँदा बाइबल पढ्दै भन्नुपर्दो रहेछ, अरू जाति मान्छेहरू एकदम उन्नति हुँदा तिमी चाहिँ हताश नहुनु, उनीहरू पनि हुन्छ। अनि त्यो राज्य कसरी आएको छ तपाईँले अब दानियलको किताब खोलेर पठाउनुहोस्। यी दानियल 7:2 ले भन्छ है, चारैतिरबाट बतास चल्यो, त्यो बतास कहाँ छ? एफिसी 6:12 मा रहेछ। त्यो उनीहरूले पो राज्य खडा गरेछ त, यो बेबिलोन रहेछ, अपुइ यो त यो राज्य त यो रहेछ है। एलेक्जेन्डर the ग्रेटले संसार जित्दै गयो, हिस्ट्रीमा छ नि त, हिस्ट्रीसँग म्याच हुँदैछ यो। यो सबै तपाईँले पढेको नि, यो सबै मैले पढेको हिस्ट्रीमा, तपाईँले पढ्नु भएको क्लास 4मा, 5मा, 6मा हामीले पढेको यो एलेक्जेन्डर the ग्रेटले हात यसो गरेर मरेको अहिलेको सिलेबसमा छ कि छैन? 5, 6, 7, 8मा गुरुआमाहरू जोडिनु भएको छ, हाम्रो यहाँ सुब्बा गुरुआमा हुनुहुन्छ है। नानीहरूलाई हामीले स्कुलमा पढेको हो, हेर्नु त, दानियलले त दर्शन देखेको रहेछ। आमेन। हामीले भन्न सक्छ हाम्रो नानीहरूलाई, यो चाहिँ दानियलले अलरेडी दर्शनमा देखेको चाहिँ कहाँ लेखेको छ? हाम्रो बुक्सहरूमा लेखेको छ। It is so real हो, God is real. किनभने अगमबानीहरू कसरी पुरा भएको। अनि त्यो नानी पनि, वा, हो त है, बाइबलमा पो रहेछ त नि। अन्त this is the secret है, यहाँनिर चाहिँ यस्तो लेखेको छ, तर यसलाई खोदाल्नुपर्छ बाइबलमा। हामीले उनीहरूलाई मत्तीमा लेखेको छ है, गार्डन हो परमेश्वरको वचन। तपाईँले स्टोरीहरू भन्नुहोस् नानीसँग यसरी बेलुका बसेर 7देखि 8 है, नानीलाई टाइमिङ बिताउनुहोस्, बाइबल खोल्नुहोस् अनि कथा भन्नुहोस्, इन्ट्रेस्टिङ राख्नुहोस् है। मेरो आमाले हामी जब सानो हुँदाखेरि चाहिँ प्रकाशित वाक्यको है, यति साह्रो गाह्रो च्याप्टरको चाहिँ उहाँले कथा भन्थ्यो, आकाशहरूबाट तारा झर्छ भन्ने। अनि हामी आकाशबाट तारा कस्तो आउँथ्यो, छक्कै पर्थ्यो है। अनि उहाँले एउटा डर हामीभित्र हाल्थ्यो कि प्रभु आउँदाखेरि है पाप गर्नु हुँदैन, ढाँट्नु हुँदैन, यस्तो हुन्छ मान्छे। अन्त हामी साँच्ची नै प्रभु आउँछ, त्यो fear of the Lord पसाइदिनु भयो सानोमै। अब प्रचार गर्नु भन्ने हामीलाई जुन चाहिँ लरी डिटोले भन्दै थियो नि, मेरो आमाले सानोमै मलाई त यस्तो फियर पसाइदियो कि भोलिपल्ट गएर सबैलाई प्रचार गर्थेँ, येशू ख्रीष्ट आउँदैछ भन्दा। सानो म क्लास 2 पढ्थेँ। म क्लास 2 पढ्दा सुन्नुहोस् है, मैले साथीहरूलाई यस्तो, त्यति बेला त हामी यस्तो गाडीमा हिँड्दैन थियो, हिँडेरै स्कुल जानु पर्थ्यो है, टाढो थियो हाम्रो स्कुल। अनि एकदम बेसी हिँड्नु पर्थ्यो। हामी इस्ट मेन रोड, अहिलेको यहाँ घर मेरो इस्ट मेन रोडदेखि 8 माइल है, फिलोमिना स्कुल चाहिँ हिँडेर जानु पर्थ्यो। त्यो हिँडेर जाँदै जाँदा अन the वेमा चाहिँ नि मैले हौ यो प्रचार गर्थेँ म स्टुडेन्ट हुँदा है, नानी हुँदा, किनभने आमाले रातभरि यो कथा भनेर, फेरि प्रभु आउँदैछ भन्नुपर्छ ला, ऊ मर्छ त है, नाश हुन्छ पृथ्वी, तर प्रभुको राज्य आउँदैछ, नयाँ यरूशलेम भन्थ्यो। अब यरूशलेम कहाँ छ त्यो पनि याद छैन, तर प्रभुको राज्य यस्तो सुख त्यहाँनिर यस्तो दामी हुन्छ, चक्लेटको घर हुन्छ भन्थे। अब चक्लेटको घर अब नानीलाई हुन्छ नि एउटा कल्पना। अनि त्यस्तो भन्दै भोलिपल्टको दिन चाहिँ मैले साथीलाई बाटोमा भन्दै भन्दै जान्थेँ, भन्दै भन्दै आउँथेँ है। त्यसले गर्दाखेरि हामीले नानीहरूलाई, तपाईँहरूले पनि अहिले 1 घन्टा चाहिँ मोबाइल हामी सबै राखौँ, बाइबल क्लास गर्दै गर्दा तपाईँले कथाहरू मजाले इन्ट्रेस्टिङ राख्नुहोस्। खालि प्रार्थना अन्य भाषामा गर्दै गर्दा तपाईँले आँखा चिम्लाएर 1 घन्टा यसो भन्नु, नानीलाई के देख्यो तिमीले भन त भनेर सोध्नुहोस्, के सुन्यौ, नानीहरूले सुन्छ है। म चाहिँ त्यसो गर्थेँ है मेरो छोरीलाई, के देख्यो भन तिमीले, आँखा हामी चुप्पै लगाएर के देख्दैछौ सोध्थ्यो हामी। तपाईँले मन्दिरा बहिनी मसँग धेरै बस्नु भएको, उहाँलाई पनि थाहा छ है, हामी बाइबल क्लास गर्दा मन्दिरा पनि हुन्थ्यो है, स्नेहा, अनि हामी त्यसो गर्थ्यौँ। के देख्दैछौ तिमीले भन त, तिमीले के सुन्यौ भनेर त्यो सोध्थेँ मैले। अनि उसले यस्तो देखेँ, कोही बेला देख्दैन थियो, कोही बेला देख्थ्यो है। अनि यो कुराहरूले चाहिँ उसलाई बिल्डअप गर्नुपर्छ हामीले। 1 घन्टा एटलिस्ट तपाईँले बेलुकी भ्याउँदै नभ्याए भने पनि आमा त भ्याउँछ, बस्नुहोस् है, नानीहरूलाई आँखा चिम्लेर के सुन्यौ त तिमीले है। अनि यो कथाहरू उसले विश्वास गरोस् कि नगरोस्, तर तपाईँले भन्नुहोस्। अनि भनेपछि चाहिँ उनीहरूले एच भन्यो भने भन्नुहोस्, केही छैन, तपाईँले बिउ चाहिँ रोप्दैछ, सिड चाहिँ उसको भित्र हाल्दैछ है। आज तपाईँको नानीले केही पनि देख्दैन होला, बुझ्दैन होला, तर त्यो नानीले भित्र गाडेको हुन्छ। मेरो लाइफमा त्यस्तै भयो, त्यति नै बेला मलाई के पनि भएन, तर भित्र त्यो बिउ हुन्छ नि, भरे यस्तो ठाउँतिर पुग्छ हामी कोही बेला है, पापको ग्रुपमा पुग्छ नि, पाप गर्ने ग्रुपमा, त्यति बेला त्यो भय आउँछ है, त्यो सिड चाहिँ त्यो पसेको हुन्छ। जस्तो है, मैले एउटा वचन हेर्दै थिएँ, मजा लाग्यो, एक्सर्साइज गरेको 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 भए कोरोनाको टाइममा को कोलाई कोरोना लागेन है? मलाई चाहिँ चेन्नईमा कोरोना लागेन है, किनभने म भात पनि पुरा खान्छु, अब तपाईँले मलाई देख्नै भएको छ, मोटो पनि छु है, एक्सर्साइज पनि पुरा। अब हामी चाहिँ हाम्रो घरमा हामी बिहान बिहान त्यो उयसको टाइममा अब खाना पनि म मजाले खान्छु, पुरा कुद्ने एक्सर्साइज पुरा हामी गर्थ्यौँ है। कोरोना सबैलाई लाग्यो, हुन त प्रभुको अनुग्रहले हामी प्रभु भोजले पनि मलाई लागेन, मेरो सँगैमा सबै अरूलाई लाग्यो, हामीलाई लागेन है। मेरो एउटा काम गर्ने केटी पनि थियो आदिवासी, ऊ र म यति साह्रो बजारहरू घुम्थ्यो, यति साह्रो कोरोनाको टाइममा सब्जी गर्नु जान्थ्यो हामी दुईजना, जहाँ जहाँ हाट बजार लाग्थ्यो त्यो हाट बजारबाट सब्जी किनेर आउँथ्यो। भोलिपल्ट हाट बजार बन्द हुन्थ्यो, पर्सिपल्ट जाँदा के भयो त्यो हाट बजार भन्थ्यो, अर्को हप्ता त्यो डल्लै कोरोना लागेछ नि त्यो हाटकोलाई त बन्द भयो भन्थ्यो। बस स्ट्यान्डमा त्यसरी कोरोनाको सब्जी, त्यति बेला सबै हाट बजार बन्द थियो है, मलहरू, त्यसले गर्दा सब्जीहरू चाहिँ यस्तो बस स्ट्यान्डमा कुनै एउटा ठाउँ ठाउँमा चाहिँ राख्थ्यो, चेन्नईमाको कुरा गरेको है। अनि त्यो त्यो ठाउँमा हामी जान्थ्यौँ, त्यो ठाउँ डल्लै बन्द हुन्थ्यो फेरि, किनभने त्यहाँ कोरोना फैल्यो भनेर त्यो डल्लै बजार बन्द हुन्थ्यो। तर हामीलाई लागेन। अनि मैले किन चाहिँ लागेन भन्दा एउटा चाहिँ मेरो इम्युनिटी सिस्टम स्ट्रङ भएकोले रहेछ है, खाएको पचाइहाल्यो, किन मेरो नाकमा नि गन्धै थिएन। मलाई पनि धेरैचोटि के भन्दा मेरो नाकमा गन्धै थिएन, मुखमा टेस्टै थिएन, त्यो चाहिँ कोरोनाको साइन हो नि त त्यति बेला, हो कि होइन? तर इभन मलाई त टेस्ट पनि गर्नु परेन, किनभने मेरो घरमा है हाम्रो पास्टर बाउलाई चाहिँ पुरा टेस्ट गर्यो कोरोनाको, किन उहाँ पुरा बिमार भयो, ज्वरो आएर सिरियस भयो। अनि उहाँलाई टेस्ट गर्दा उहाँकोमा छैन रहेछ। अब उहाँकोमा छैन भने त हामीलाई कहाँ हुन्छ है? अनि मेरो पनि नाकमा गन्ध थिएन, मुखमा टेस्ट थिएन, तर लडिनँ म, सुत्नु चाहिँ परेन है। त्यस्तो चाहिँ भयो मलाई, त्यो केटीलाई त भएन पनि, अझै मेरोमा बस्नेलाई, मलाई चाहिँ त्यस्तो भयो। र पनि स्टिल मलाई त टेस्ट पनि भएन। मैले भन्नु चाहिँ एक्सर्साइज हामी जब गर्छौँ, खाएर कुद्यौँ, हामी पुरा एक्सर्साइज गऱ्यौँ, हाम्रो इम्युन सिस्टमलाई स्ट्रङ बनायौँ नि है। अनि मलाई बायोप्सी टेस्ट पनि गर्नु पऱ्यो, म एउटा बिमार भएँ है, कतिवटा यस्तो टेस्टहरू गरेँ मेरो, त्यो कोरोनाको चाहिँ गरिनँ मैले टेस्ट, तर अरू बिमार हुँदा, तर त्यसमा के पनि उयोहरू पनि निस्केन है, कतिवटा रोगहरूको त्यो हुन्छ निस्केन। त्यो चाहिँ किन रहेछ भन्दाखेरि भित्रको इम्युनिटी सिस्टम कति बेला स्ट्रङ, त्यो चाहिँ वर्षौँ खाएर एक्सर्साइज गरेको गरेको हुँदा चाहिँ एक दिन त्यो बिमार लाग्दा पनि भित्र त्यसले केही बिगार गरेको हुँदैन। आमेन। त्यस्तो रहेछ बाइबलको वचन। तपाईँले अहिले नानीलाई भनिरहनुहोस्, भनिरहनुहोस्, जब उसलाई आउँछ नि, रियलाइज हुन्छ, ए यस्तो मान्छेहरू भेट्छ उसले, अनि भन्छ, ए साँच्चै मेरो आमाले भनेको पक्कै हो रहेछ त। अनि उसले जब त्यो टाइम अफ ट्रबलमा उसले प्रार्थना गर्छ है, जब अनि उसले पाउँछ, ए अँ रहेछ है, मेरो आमाले भनेको, उसको भित्रको त्यो सिड चाहिँ के हुन थाल्छ त्यति बेला चाहिँ उसलाई जब उसले प्रार्थना गर्दै गर्दा उसकोबाट त्यो हटेर जान्छ, त्यति बेला उसलाई विश्वास हुन्छ, ए मेरो आमाले भनेको चाहिँ हो रहेछ पक्का भनेर त्यो विश्वास आउँछ। अन्त एन्टिक्राइस्टले चाहिँ बाटो बनाइराखेको छ है त्यति बेला। यो सानो सिङ भनेको चाहिँ सानो, उसले चाहिँ बाटो बनाउँदै बनाउँदै अनि त्यो चाहिँ बढ्दै गयो, अनि त्यो चाहिँ शक्तिशाली हुँदै गयो। त्यो चाहिँ राजनीतिक लिडर्सहरू रहेछ। अहिले चाहिँ अहिलेको हाम्रो टाइममा चाहिँ अहिले हामी राजनीतिकको टाइममा पुगेको छौँ। अनि अहिलेको लिडर्सहरू शक्तिशाली छ है। अनि अहिलेको लिडरहरूलाई हेर्नुभयो भने चाहिँ ख्रीष्ट विरोधीलाई आउनुको लागि बाटो एकदमै तयार भइसक्यो। स्कुलको स्टुडेन्ट्सहरूलाई हेऱ्यो भने अहिले कसले पनि परमेश्वरलाई माया गर्ने, प्रेम गर्ने है, वास्तै गर्दैन है। त्यस्तो खालको जेनेरेसन अलरेडी खराब भइसकेको छ। अनि यो बाटो बनाउने चाहिँ त्यो सानो सिङ रहेछ, जो चाहिँ बढ्दै बढ्दै गयो। अनि त्यो चाहिँ को रहेछ? एन्टिक्राइस्ट रहेछ, जसलाई चाहिँ दानियललाई है, येशू ख्रीष्ट जन्मिनु 1500 वर्ष अगाडि नै परमेश्वरले चाहिँ दानियललाई दर्शनमा दिइसकेको थियो। आमेन। त्यसले गर्दाखेरि चाहिँ हाम्रो परमेश्वर कति सत्य हो भन्ने कुरो चाहिँ दानियल 7 अध्यायमा तपाईँले प्रमाण पाउनुहुन्छ, राज्यहरू देखाएको कुराहरूलाई। अनि दानियलले लेखेको यो राज्य यो, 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 अनि यो चाहिँ हिस्ट्रीमा पुरा भएको। यो चाहिँ जस्ट बाइबलमा मात्र पुरा भएको होइन। तपाईँले इतिहासमा, स्कुलको इतिहासमा पढ्नुहुन्छ नि, तपाईँले पढ्दा नि यो सबै राज्यहरू आयो, रोमन राज्य आयो, एलेक्जेन्डर the great Greece राज्य आयो, पर्सियन किङडम आयो, मादी र फारसीको राज्य आयो है, नबुकदनेसर। यो चाहिँ खालि जस्ट एउटा कथा होइन। बाबेलको, बेबिलोनको राज्य शक्तिशाली थियो, तपाईँले नक्साहरूमा भेटाउनुहुन्छ। यो सबै राज्य तपाईँले स्कुलमा पनि पढ्नुपर्छ। अनि तपाईँले नानीलाई भन्नु सक्नुहुन्छ, हेर त, स्कुलमा भएको हिस्ट्री त अलरेडी कसलाई देखाएको रहेछ? दानियललाई परमेश्वरले येशू ख्रीष्ट जन्मिनु अगाडि 500 है, अघि अस्ति मैले तपाईँलाई बताएको थिएँ नि, 500 कति वर्ष अगाडि नै यो सबै देखाइसकेको रहेछ। अनि यसले चाहिँ के प्रमाण गर्छ? यी परमेश्वर चाहिँ सत्य परमेश्वर छ है। अनि यो राज्यहरू कसरी खडा भएको? त्यस कारणले गर्दा तपाईँ र मेरो बिलिभ छ नि जुन, त्यो चाहिँ पावलले भन्छ नि, मैले कसमाथि विश्वास राखेँ, सो म जान्दछु र म निश्चय छु। तपाईँ र मैले मेरो नानीहरूलाई, मण्डलीलाई, विश्वासीलाई, हाम्रो आमा झुन्ड, बाउ झुन्ड, एभ्री वान चर्चको बिलिभरलाई हामीले यो वचनहरू बुझेको छ भने चाहिँ कसमाथि तिमीले विश्वास गरे सो म जान्दछु। तपाईँको विश्वास चाहिँ सलिड रकमाथि है, पत्थरमा छ तपाईँको विश्वास चाहिँ। त्यसले गर्दा एन्टिक्राइस्टले 666 लाउनु आउँदै गर्दा, तपाईँ काटिँदै गर्दा, तपाईँलाई मार्दै गर्दा तपाईँ पावल जस्तै डराउँदैन। आमेन। पावलले भन्यो, मैले मेरो दौडलाई सिध्याएँ। आमेन। पावलले किन भन्नु सक्यो? पावलले भन्यो कि मैले कसमाथि विश्वास गरेँ म जान्दछु, सो म जान्दछु र म निश्चय छु। आज तपाईँ र मैले पनि यो बुझ्यो भने चाहिँ नि, यस, म निश्चय छु। चाहे पृथ्वीमा तपाईँको धनी होस् कि गरिबको झोपडी होस् कि जेसुकै होस्, हामीलाई याद छ अब कसको राज्य आउँदैछ? येशू ख्रीष्टको। म चाहिँ एउटा धार्मिकतामा हिँड्नुपर्ने कुरामा छ मेरो जीवन चाहिँ है। तपाईँले यो कुरोलाई बुझ्नुहुन्छ र म आशा गर्छु है, तपाईँले यहाँ 8सम्म बुझ्नुभयो। अब हामी 9लाई हेर्नेछौँ, 9 अनि 10लाई। अब यहाँ चाहिँ प्राचीन समय भनेर मेरोमा हेडिङ दिएको छ बाइबलमा, तपाईँकोमा दिएको छ कि छैन? मैले हेरि नै रहेँ र के देखेँ भने सिंहासनहरू बसाले अनि औ एकजना अति वृद्ध व्यक्ति बस्नुभयो। उहाँको पोसाक हिउँ जस्तै सेतो थियो, उहाँको शिरको केश सफा ऊन जस्तै थिए। उहाँको सिंहासन बलिरहेको आगोको ज्वाला थियो र त्यसका पाङ्ग्राहरू दन्केको आगो थियो। 10 पद पनि पढ्छु। उहाँको सामुन्नेबाट आगोको खोला बगेर निस्कन्थ्यो। हजारौँ हजारले उहाँको सेवा गर्दथे, लाखौँ लाखौँ उहाँको सामुन्ने खडा भइरहन्थ्यो। न्यायको निम्ति दरबार बस्यो औ पुस्तकहरू खोलिए। अब यहाँनिर हामी हेर्नेछौँ, यहाँनिर के भन्दैछ? अनि मैले हेरिरहेँ भन्नाले यहाँ के देख्छ? दानियलले हेरिरहेको थियो। अनि यो चाहिँ दर्शन देख्दैछ, सपना होइन। अनि दर्शनमा एकजना है, एउटा घटना घट्दैछ। अब एउटा घटना हुँदैछ, एउटा घटना घटिरहेछ नि यो चाहिँ। अब अनि के देखिरहेको छ घटनामा? दानियल चाहिँ छक्कै परेर ऊ चाहिँ अचेत अवस्थामा पुगेर उसले चाहिँ हेर्दैछ, के देख्दैछ? सिंहासनहरू बसाले अनि अति प्राचीन भन्नेले हामीले अनन्त स्थिर रहिरहनुहुने एकमात्र परमेश्वर पिता हुनुहुन्छ। अब यहाँ हेर्नुहोस् त, दानियलले परमेश्वरलाई देखेको छ। आमेन। दानियलले के भनेको छ? अति प्राचीन भनेको छ नि। यो अति प्राचीन चाहिँ को हुनुहुन्छ? परमेश्वर। यहाँ सिंहासनमा, आफ्नो सिंहासनमा बस्नुहुन्छ, एक महान है न्यायाधीश है भएर उहाँले आफ्नो शक्ति मात्र देखाउनुहुन्न, तर उहाँले ती राज्य राष्ट्रहरूको न्याय गर्नुहुन्छ। यहाँनिर चाहिँ एउटा अति वृद्ध मान्छे है, अति प्राचीन, वृद्ध लेखेको छ हाम्रोमा, तर त्यो अति प्राचीन भनेको शब्द चाहिँ करेक्ट हो है, एकदमै प्राचीन है। यो चाहिँ परमेश्वर पितालाई देखेको छ दानियलले है। यहाँनिर चाहिँ तपाईँले पाउनुहुन्छ। अनि उहाँको अब यहाँ हेर्नुहोस् है, वस्त्र चाहिँ कस्तो थियो अरे? लुगा चाहिँ हिउँ जस्तै सेतो र केश चाहिँ ऊन जस्तै थियो अरे है, सेतो थियो। उनले परमेश्वरको स्वच्छ अनि पवित्रतालाई देखाउँछ, जसरी यूहन्नाले प्रकाश 1को 14मा पनि वर्णन गरेको छ। यूहन्नाले पनि यही वर्णन गरेको छ, हेर्नुहोस् है। अब यो दानियल अनि प्रकाशको किताबको चाहिँ सबै मिल्दैछ, तपाईँले हेर्दै जानुभयो कि भएन है। मैले तपाईँलाई अस्ति नै प्रकाश 13को पनि पढ्दै जानुहोस् भनेको थिएँ। अति प्राचीनले चाहिँ अनन्त स्थिर रहिरहने एकमात्र पितालाई देखाउँछ, परमेश्वर पितालाई देखाउँछ। उहाँ चाहिँ सिंहासनमा बस्नुहुन्छ है। उहाँ चाहिँ महान के हुनुहुन्छ भने उहाँ चाहिँ न्यायाधीश भएर आफ्नो शक्ति मात्र देखाउनु भएन, तर उहाँले मान्छेहरूको, राष्ट्र र राज्यहरूको न्याय गर्छ। अब उहाँ सिंहासनमा बलिरहेको आगोको ज्वाला जस्तै थियो, जुन कुरो हामीले प्रकाश 4को 5मा पनि हामी पाउँछौँ। लेख्नुहोस् ल, कसैले लेख्दा पनि हुन्छ। प्रकाश 4को 5मा त्यसमा चक्काहरूमा दन्केको आगो देखाउँछ। इजकिएल 10को 2मा पनि हामीले दर्शन इजकिएलले पनि देखेको छ, इजकिएलमा, यहेजकेलमा पनि देखेको छ। भनिएको छ कि जब परमेश्वर आफ्नो सिंहासनमा बस्नुहुन्छ, तब उहाँले राष्ट्रहरूलाई त्यसमा भएका सहरहरूमा न्यायको आगो खन्याउनुहुन्छ अरे है, जब उहाँ सिंहासनमा बस्नुहुन्छ है। अनि उहाँको सामुन्नेबाट आइरहेको आगोको एउटा नदी बगिरहेको थियो। प्रकाश 22को 1मा पनि आगोको नदीलाई देखाउँछ। त्यही कारणले मैले तपाईँलाई अस्ति एकपल्ट भन्दै थिएँ, किन चाहिँ हामीलाई पवित्र आत्माको आगोको बप्तिस्मा चाहिन्छ? तपाईँ पनि म पनि आगो भए चाहिँ हामीलाई आगोले जलाउन सक्दैन। आमेन। त्यही कारण हामीलाई आगोको बप्तिस्मा चाहिन्छ। धेरैचोटि चर्चहरूमा पवित्र आत्माको बप्तिस्मा कुरै गर्दैन, आगोको बप्तिस्माको कुरै गर्दैन। किन चाहिँ अस्ति नै साधुजीले भन्नुभयो है, हिब्रूको 6को 1 अनि 2मा, अब हामी बप्तिस्माको कुराहरू गर्नु पर्दैन, किनभने हामी अब माथिको गहिरो कुराहरूमा जाँदैछौँ। तर हामीलाई पवित्र आत्माको बप्तिस्मा आगोको चाहिँ किन चाहिन्छ? किनभने परमेश्वरले पृथ्वीमा आगो खन्याउँदैछ। अब पृथ्वीमा आगोको है जुन चाहिँ न्याय चाहिँ परमेश्वरले गर्दै गर्दा पनि तपाईँ चाहिँ जक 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 आगोले बल्यो भने तपाईँलाई केही पनि हुँदैन। आमेन। तपाईँ आगो भने तपाईँले आगोले आगोलाई जलाउँछ भन्नुहोस् त? जलाउँदैन। त्यही कारण येशू ख्रीष्टले हामीलाई अनि आगोले चाहिँ प्युरिफाई गर्छ। अर्को कुरा हामीलाई शुद्ध बनाउँछ है, आगोले पवित्र बनाउँछ। अनि अर्को कुरो चाहिँ तपाईँ आगोबाट खारिँदै गर्दा तपाईँले केही पनि हुँदैन, किनभने तपाईँ आगो हो नि त। तपाईँ अलरेडी आगो हो भने तपाईँलाई कष्ट त्यो डरलाग्दो त्यो अस्ति कोरोनामा त्यस्तै भयो, धेरैजनालाई कुनै इफेक्ट परेन। परमेश्वरको जनहरूलाई हेर्नुभयो भने इभन उनीहरूको सेवकाईमा पनि केही इफेक्ट परेन है। आगोले चाहिँ के देखाउँछ? पवित्रतालाई देखाउँछ। तपाईँ नै आगो भने एकछिन है, दबोरा, दबोरा बहिनी, अफ गर्नुहोस् त तपाईँको, अफ गर्नुहोस् त तपाईँको।
ल, ल।
हुन्छ, thank you बहिनी। अब यहाँ भन्दैछ, पवित्र आत्माको नदी परमेश्वरको सिंहासनबाट बग्छ। हेर्नुहोस् है, प्रकाश 22को 1मा जब परमेश्वरको त्यो आगोको नदी बग्छ नि, तपाईँ र म आगो हो भने हामी केही हुँदैन, अझै हामी बलेर जान्छ। भजन सङ्ग्रह 97को 3मा पनि उहाँको अघि आगो जान्छ भनेको छ। परमेश्वर चाहिँ आगो हुनुहुन्छ, उहाँको अघि आगो जान्छ, उहाँको सिंहासन बलेको छ, उहाँको नदी पनि आगोको बग्छ। कस्तो चाहिँ डरलाग्दो फायर है। अनि यशैया 4को 4ले भन्छ, पवित्र आत्माले आगोलाई पनि देखाउँछ। यशैया 4को 4ले यसैले यहाँ यो पनि दर्शाउँछ, दानियललाई देखाएको छ कि परमेश्वरको न्याय अवश्य नै हुन्छ नै हुन्छ। आमेन। परमेश्वरको न्याय अवश्य हुन्छ। हजारौँ हजारौँ उहाँको सेवा गर्थे। यसले हामी यो बुझ्छौँ कि प्रकाश 5को 11मा भनिए अनुसार स्वर्गीय दूतहरू साथ स्वर्गीयमा सन्तहरूको अगाडि सङ्ख्य है सर्वोच्च परमेश्वरको आराधना गर्छ, सेवा गर्छ। जसले प्रकाश 5को 1मा पनि पाउनुहुन्छ, लेख्दै जान सक्नुहुन्छ। प्रकाश 5को 1, न्यायको निम्ति अदालत बैठियो, बैठक बसियो भनेको चाहिँ त्यो भनेको चाहिँ अदालत बैठक हुँदो रहेछ। हेर्नुहोस् है, खालि संसारमा मात्रै त्यो न्यायाधीशको अदालत मात्रै बस्दैन, एक दिन परमेश्वरको ट्रु न्यायाधीशको अदालत बस्छ है। परमेश्वर आफ्नो सिंहासनमा बस्नुहुनेछ। प्रकाश 20को 4 लेख्नुहोस्, उहाँले आफ्नो सन्तहरूको पनि न्याय गर्नुहुन्छ। लूका 22को 30 है, म येशूले भन्नुभयो, इजरायलका 12 कुलहरूको न्याय गरिनेछ। हेर्नुहोस् है, अब तपाईँ अनि म अब जाँचिँदैछौँ यो समय। तपाईँ र मलाई धन्यवाद, हामीलाई यो दानियल अध्ययन गर्दै गर्दा चाहिँ हामीले अबुई एक दिन मेरो न्याय हुन्छ है, म पनि कस्तो छु आज, त्यही कारण हामी सेवा आएको त। किन ओपन हेभेन कन्फरेन्समा किन गएको हामी? त्यही कारण आज हामी पवित्र आत्माले त्यो अझै आगो बल्नको निम्ति है, ताकि हाम्रो न्याय हुँदा हामी परमेश्वरको अगाडि निर्दोष भेटाउँ भनेर नै आज हामी सङ्गति गरेको। त्यही कारण तपाईँहरू मिलेर प्रार्थना गर्नुहोस्। दार्जिलिङमा अहिले म प्रार्थना गर्दैछु है, कालिम्पोङमा पनि होस् यो, तपाईँले पनि प्रार्थना गरिदिनुहोस् है। हुनसक्छ भने कालिम्पोङ, दार्जिलिङ जो जसको हामी मिलेर प्रार्थना गरौँ है। यसरी अनलाइन हुन्छ कि भेटेर पनि तपाईँहरू बेला बेला है, हामी भेटेर नि प्रार्थना गर्नुहोस् तपाईँहरू है। अनि जब तपाईँहरूले यो गर्नुहुन्छ नि, परमेश्वरको त्यो दिन जब न्याय हुन्छ नि, त्यो न्यायमा चाहिँ तपाईँहरू म के भेटाइदिन्छौँ? Well done and my faithful servant है, विश्वासयोग्य मेरो नोकर, मेरो दास, परमेश्वरले स्याबास भन्छ नि, कस्तो गर्व लाग्छ। साधुजीले माथिबाट है त यस्तो यस्तो भन्दा त हामीलाई गर्व लाग्छ, लाग्छ कि लाग्दैन? साधुजीले कसैको नाम पुकारेर है, यो मान्छेले यस्तो गर्यो, तपाईँको अगमबानी भयो भने कस्तो लाग्छ? कति गर्व लाग्छ भने झन् तपाईँलाई त्यो न्यायको दिन है, यत्रो हजारौँ मान्छेको बिचमा तपाईँको नाम बोलाउँदा यो मान्छेले चाहिँ यसले यस्तो पैसा हाल्यो, आफ्नै गोजीको पैसा हाल्नुभयो, तपाईँलाई नोक्सान भोग्नु पर्यो अहिले चाहिँ होइन। संसारमा चाहिँ तपाईँले नोक्सान भोग्दै सेवकाई गर्नुभयो, अनि त्यति बेला प्रभुले भन्छ यसले चाहिँ रोप्यो कहाँ? स्वर्गको राज्यमा। आमेन। तपाईँले जे गर्नुहुन्छ नि परमेश्वरले के गर्नुहुन्छ त्यो दिन, न्यायको दिन तपाईँको नाम काटेर भन्नुहुन्छ, यसले बलिदान गर्यो, यसले फाइदा, यसको नोक्सान भयो यसलाई, तर पनि यसले हेरेन, फाइदा खोजेन। त्यही कारण त पावलले भन्छ त, मलाई साह्रो मनपर्छ फिलिपीको पत्रमा पावलले भन्छ है, मैले नोक्सान भोगेँ है, मैले हानिको ठानेँ, मैले नोक्सानी भोग्नु पर्यो। किन पावललाई हौ यो न्यायको दिनको कुरा याद थियो, परमेश्वरको रहस्य उसलाई थाहा थियो, त्यसले कारण नोक्सान भोग्नु उसलाई केही जस्तै भएन। ऊ ठगियो, उसलाई ठग्दै गर्दा पनि उसलाई याद थियो है, उसलाई याद थियो कि यो ठगिएको पनि मेरो लागि केही होइन, किनभने न्यायको दिन परमेश्वरको अगाडि म निर्दोष भेटाइन्छु। स्याबास and well done my faithful है। आज हामी ठगिन्छौँ कतिचोटि, हामीलाई धोका दिन्छ मान्छेले, तर तपाईँको नि केही पनि जाँदैन। आमेन। तपाईँ ठगिनुहुन्छ, तपाईँलाई मान्छेले के के हुन्छ, तपाईँको पैसा जान्छ गोजीबाट। हामी कोही बेला चार आना पनि आफ्नो नजाओस् भन्ने हुन्छ नि है, हामी त्यस्तै हुन्छ नि सबैजना। म पनि त्यस्तै थिएँ पहिला वचन नबुझ्दा है। सेवकाई गर्दै गर्दा पनि हामी हुन्छ नि, मेरो त 5 पैसा पनि नजाओस्, जति सक्दो है, हामी अर्काकै ट्राई गर्छौँ नि है। तर मैले जब बुझेँ नि होइन रहेछ है, किनभने एक दिन म आगोबाट जाँचिनु पर्दो रहेछ बुइ है, त्यो भय आयो। अनि होइन जब नोक्सान, त्यही कारण त पावलले म हानिकै ठान्छु संसारलाई, उसलाई है फाइदा हुने कुरो मलाई हानि नै ठान्यो। अब मूर्खता देख्छ है, हामी कति बेला फ्लाइटको दाम तिरी तिरी आउँछ नि मान्छेहरू है, के गर्नु पछाडि बसेर एटेन्ड गर्नु मिटिङ के है, त्यो मान्छेले त कस्तो हौडेको है, फ्लाइटको टिकट काटी काटी 3-3 दिन ट्रेनमा I I त्यो बिच्चाको के आएको आएको है, त्यस्तो बिच्चाको है। संसारले त्यस्तै देख्छ, नोक्सान हौडेको त्यहाँ जाडो नजाडोमा किन कि त गरम न गरम चेन्नईमा मिटिङमा आउनु मान्दैन, कस्तो चाहिँ गरम हुन्छ, त्यो तापले पनि म डरेँ पनि डरोस्, तर परमेश्वरको त्यो आशिष र त्यो आगोलाई म पक्रिन्छु है। त्यो न्यायको दिन जब पुस्तकहरू खोलिन्छ है, त्यहाँ दिने परमेश्वरले जुन म्यान्डेट दिन्छ त्यो पक्रिनुको लागि अनि आएर काम गर्नुको निम्ति त्यो एनोइन्टिङ बल चाहिन्छ नि त हामीलाई, हो कि होइन भन्नुहोस् त? हामीलाई स्ट्रेन्थ चाहिन्छ नि त, हामीलाई परमेश्वरको त्यो भरपुरता चाहिन्छ नि त एउटा, अनि भाँडो है भरिनु पर्यो नि त। अनि हामी पैसा लगाइ लगाइ पनि आउँछ, अनि गरम हुन्छ कोही बेला, चिसो हुन्छ, हामी आउँछौँ, किनभने हामीलाई थाहा छ हामीले केमा हाम्रो धनलाई हाल्दैछौँ। आमेन। तपाईँले बुझ्नुहुँदैछ है, तपाईँले आफ्नो धनलाई स्वर्गको राज्यमा इन्भेस्ट गर्दैछ नि, त्यसको कटनी तपाईँले गर्नु नै हुन्छ। आमेन। त्यसले गर्दा तपाईँलाई नोक्सानी हुँदैन। पावलले यो कुरोलाई बुझेको थियो। अनि न्याय हुन्छ, अदालतहरू बैठकहरू बस्यो भने चाहिँ सन्तहरूले ताली बजाउँछ है। पावलले दामी भनेको चाहिँ मैले मेरो दौडलाई सिध्याएँ है। आज हामीले हाम्रो दौडलाई कम्प्लिट गर्नुपर्छ। आमेन। इन्कम्प्लिट भएर जानु हुँदैन हामी चाहिँ है। त्यही कारणले आज हामी यो सेवामा जुममा बस्दैछौँ। अस्ति नै मैले एउटा ग्रुपले मलाई भन्यो जुम छैन अरे, किनभने उनीहरूको फ्रीको अर्को चाहिँ फ्रीमा केमा गर्दो रहेछ है। होइन, मैले गर्नुहोस् न यो जुम, उनीहरूको राम्रो रहेछ टिमहरू पनि, मलाई पनि यस्तै वचन बोलिदियो के बोलिदियो भने है। अनि मैले भने तपाईँहरू जुम बनाउनुहोस् गर्नुहोस् भन्दा है, कसैले पनि गोजीबाट पैसा चाहिँ हाल्नु नचाहेको रहेछ है। अनि मलाई लाग्दै थियो ला उनीहरूलाई एकदमै टिचिङको जरुरी रहेछ। अनि मैले ठिकै छ म तपाईँहरूलाई टिचिङ दिन्छु भने है। हो त्यसो भए ठिकै छ, तपाईँको जुममा नगर्नु, म जोडिदिन्छु तपाईँहरूसँग, म भनिदिन्छु भने, किनभने it is very important to teach है। म एउटा है, प्रभुले मलाई एउटा अगुवा बनाउनु भयो, मैले भेडाहरू जुनै मण्डलीकै किन नहोस्, प्रभुकै भेडा त हो हामी है, उनीहरूले बुझ्नुपर्छ यो कुरालाई। मलाई लाग्यो तिनीहरूले जान्नुपर्छ यो कुराहरू, किनभने मूल्य चुकाउनु पर्ने कुराहरूलाई बुझेन भने आज who will teach है, कसले सिकाउँछ उनीहरूलाई? अनि लाग्यो मलाई होइन मैले सिकाउनु पर्ने रहेछ। अनि मैले जोइन भएँ। मलाई नोक्सान हुन्छ कोही बेला है, म मजाले रिल्याक्स गरेर अब है कोही बेला हुन्छ नि त्यस्तो गर्नु है, मजा अरू मजा गर्दै गर्दा मैले मूल्य चुकाउनुपर्छ। बात मार्ने टाइममा मलाई मजा अरूसँग गफ गर्नुपर्नेमा छोड्नुपर्छ कोही बेला है।
तर मैले भने, ठिकै छ नि त, म जस्तै होस्, I will teach है, म घुम्नु नगएको है, म बस्छु नि त, ल हुन्छ भने है। किन भन्दाखेरि मैले बुझेँ है, मैले यदि यहाँनिर मैले इन्भेस्ट गरेँ भने ती मानिसहरू जब बलियो हुन्छ नि, उनीहरूले बुझ्छ, बिचरा बुझेन नि त, नसुनाइकन बुझ्दैन नि त कसले पनि। अनि उनीहरूको लागि कसले पठाइदिने, मलाई चाहिँ उनीहरूको लागि पठाइदिएको रहेछ भन्ने बुझेँ। किनभने उनीहरूको लागि ठुल्ठुलो मान्छे पठाइदिएको होइन रहेछ है, मलाई सिम्पल मान्छेलाई सिम्पलै, म सिम्पलै साधारणै टिचर पठाइदिएछ है, ताकि हामी सबैलाई बलियो बनाएर एक दिन न्यायको अगाडि जब हामी बैठक बस्छ, तिनीहरूलाई यस ताली बजाउँदै गर्दा, नाम पुकार्दै गर्दा हामी कति गर्वको साथमा परमेश्वरको अगाडि जान्छौँ। आमेन। हामी नेपालीहरू, हामी है, हाम्रो एज जस्तै होस् है, हामी प्रभुको अगाडि यस है, अब हाम्रो नामहरू काट्छ नि है, एउटा बाउको घरमा है, बाउको घरमा हामी काम गरेको जस्तो है, जब बुझ्छ नि त्यो दिन अदालतहरू बैठक हुँदो रहेछ। हेर्नुहोस् है, त्यो दिन यति डरलाग्दो दिन, त्यो दिन मजाको हुँदैन मलाई लाग्छ है। तर जसले चाहिँ आज राइट गरेको छ नि, बुझ्यो नि, सुन्यो नि है, मूल्य चुकाउनु तयार भयो नि, उनीहरू यो चाहिँ खेरो जाँदैन। आमेन। तपाईँको पैसा खेरो जाँदैन, तपाईँको टाइम वेस्ट हुँदैन। तपाईँले हरेक कुरा परमेश्वरमा यो सुनेको वचनलाई व्यवहारिकतामा तपाईँले जब खर्चनु थाल्नुहुन्छ नि, तपाईँको पैसालाई राइट ठाउँमा इन्भेस्ट गर्नुहुन्छ। तपाईँले अब महँगो महँगो लुगाहरू नकिनेर तपाईँले जुमको कसैलाई पनि दिनुहुन्छ, हालिदिनुहुन्छ। हाम्रो यहाँ बहिनीहरूले, मलाई माया लाग्छ है, फरेनमा है, कस्तो उनीहरू मेहनत गर्नुहुन्छ, काम गर्नुहुन्छ, अनि उनीहरूले कतिवटा यस्तो जुमतिर पैसाहरू तिरिदिँदो रहेछ है, मलाई कस्तो आँसु आयो है। तर उनीहरूलाई एक दिन प्रभुले भन्छ, तिमी फरेनमा गएर कमाएको पैसाले तिमीले है तिम्रो घरलाई बिल्ड गरेन, बिचराहरूको घर पनि छैन कतिजनाको त है। तर तिमीले के गर्यौ? परमेश्वरको राज्यमा इन्भेस्ट गर्यौ। आमेन। तर हामीले पाएकोहरूले चाहिँ कसरी ठिक ठिक गर्दैछौँ, हाम्रो लागि आज प्रश्न छ है यो चाहिँ। त्यसले गर्दाखेरि यहाँनिर हामीले लुका 22को 30मा भनेको छ है, बैठक, इभन हामीले इजरायलको 12 कुलहरूलाई पनि न्याय गरिनेछ। यीशुले भन्नुभयो, इजरायलको 12 है वटै कुललाई पनि न्याय हुन्छ त्यो दिन है। र पुस्तकहरू खोलिए, प्रकाश 20को 12। अब तपाईँले दानियलमा पनि रहेछ, पुस्तकहरू खोलिएको रहेछ है। अनि हामीले यो कुरो बुझ्नुपर्छ कि हामीहरू सबैजनाको एक एकवटा पुस्तक छन् स्वर्गमा है, सबैलाई याद छ, र पनि म तपाईँलाई भन्छु है, हाम्रो लागि डेली जर्नल बुक है, जर्नल, तपाईँले जर्नल भन्छ नि है, एभ्री डेको हामीले कसैले पहिला पहिला पुरा लेख्थ्यो, आजकल त बेसी मोबाइल भएर लेख्नु पनि छोड्यो। दिनभरिको घटना चाहिँ हामी फेसबुकमा लेख्छ है, आज हामी घुम्नु गएको फोटोसँग हाल्छौँ है। अनि अहिले हामीले चाहिँ हाम्रो जर्नल है, आजको लाइफमा परमेश्वर मसँग के बोल्यो, तपाईँ र मेरो है, हरेक कुरा परमेश्वरले लेख्नुहुन्छ, के गर्यो है आजको दिनमा परमेश्वरले आफ्नो तपाईँको कुराहरू उहाँले त्यसरी लेख्नुहुन्छ है। अनि किताबहरू हुन्छ, न्याय हुने रहेछ है। अनि अब 11 म पढ्छु, 10 हामीले पढ्यौँ, 9 र 10, अब 11 पढ्छु ल। औ त्यस सिंहले, बुझ्नुभयो है, न्यायहरू खोल्यो, त्यो चाहिँ परमेश्वरको सिंहासन है, पितालाई देखेको दानियलले। हेर्नुहोस् है, अर्को कुरो चाहिँ यहाँनिर यो है, अब 11 पढ्छु। औ त्यस सिंहले बोलेको अभिमानी शब्दहरूको कारण मैले त्यसलाई हेरि नै रहेँ। मैले हेर्दा हेर्दै त्यो जन्तु मारिए, त्यसको लोथ नष्ट पारे र आगोमा डढाइयो। यो चाहिँ के भयो? अब जुन सिंहासनहरू बसाले नि न्याय भयो, न्याय चाहिँ परमेश्वरले गर्नुहुन्छ। आमेन। त्यसले गर्दा तपाईँ र म एन्टिक्राइस्टसँग डराउनु पर्दैन, ख्रीष्ट विरोधीसँग डराउनु पर्दैन, अहिलेको जुन वर्ल्ड सिस्टमसँग डराउनु पर्दैन। जब अस्ति नै मैले तपाईँलाई सिकाइ भनिरहेको थिएँ कि जब परमेश्वर चाहिँ हाम्रो बिचमा आउँछ, जब कानुन अनि परमेश्वर आयो भने चाहिँ हामीले चुज चाहिँ always we have to do, परमेश्वरलाई चुज गर्नुपर्छ है। कानुनले के भन्छ होइन, हामीले कतिचोटि के भन्छ, कानुन भनेको मान्नुपर्छ, किनभने पहिलो तिमोथीमा के भनेको छ, 2मा, तिमीले राजाहरूको डर बोक र प्रार्थना गर भनेको छ। त्यसले गर्दा तर परमेश्वरसँगको जब दाँच्ने कुरा आउँछ, परमेश्वर र परमेश्वरको वचन र अनि उनीहरूको राजनीतिको कुरा आउँछ, त्यति बेला बुझ्नुपर्छ यो चाहिँ सानो सिंह हो, यो चाहिँ ठुलो भएको छ अहिले चाहिँ, यो चाहिँ ख्रीष्ट विरोधी हो। यसले भनेको कुरा चाहिँ नानीलाई पनि सिकाउनुपर्छ। यस्तो कुराहरू चाहिँ अब तिमीले हामीले के गर्नु हुँदैन, यसलाई चाहिँ मान्नु हुँदैन। हामीले कतिवटा कुरो सरकारको मान्नुपर्छ, हामीले सबै ओबे गर्नुपर्छ। तर जब बाइबलबाट परमेश्वरसँग आउँछ नि, दानियलले के गर्यो, प्रार्थना गर्ने कुरो जब दानियलको लाइफमा आयो नि, परमेश्वरलाई ढोक्ने कुरामा चाहिँ दानियलले के गरेन, कम्प्रोमाइज गरेन। अनि हामीले हाम्रो जीवनमा, हाम्रो आमा झुन्डमा, हाम्रो बाबुहरूमा, हाम्रो नानीहरूमा, हाम्रो युथमा, टिन्समा हामीले कुरो उनीहरूलाई सिकाउनुपर्छ। दानियललाई सिकाइएको थियो, दानियललाई कैदमा लगिनु अगाडि उसको आमाले सिकाइएको थियो। दानियलको आमाहरूलाई याद थियो, एक दिन बेबिलोनको को आउँछ, किनभने अगमबानीमा लेखेको छ, यशैया अगमवक्ताले भनेको छ, यर्मियाले भनेको छ, एक दिन चाहिँ बाबेलबाट आउँछ, बेबिलोनीहरू आउँछ, हाम्रो इजरायललाई कैद गरेर लान्छ। किनभने हिजकिया राजाले जुन गल्ती गर्यो, त्यसको परिणाममा हामीलाई के भन्छ, हामीलाई डिसिप्लिन गरेको अनि हुन्छै हुन्छ यो चाहिँ। That means त्यो राजा खानदानकोले कति डरलाग्दो विश्वास गरेको थियो। तपाईँले बाइबलमा नि तपाईँले पहिलो राजा, दोस्रो राजा, पहिलो इतिहास, दोस्रो इतिहासमा हेर्नुभयो भने नि त्यहाँको रानीहरू छ नि, जुन रानीहरू चाहिँ यरुसलेमबाटको, तपाईँले पढ्नुहोस् त, पुरा स्टडी गर्नुहोस्, यरुसलेमबाटको आमा भएको छोराहरूलाई चाहिँ गड फियरिङ सिकाएको छ, परमेश्वरको भय। तर उनीहरू अन्य जातिहरू बिहा गरेकोहरू छ नि, जो बाहिरबाटकोले चाहिँ छोराहरू जब राजा भयो नि उनीहरूले दुष्ट कामहरू गरेछ। त्यसले गर्दा नि तपाईँ र मैले कस्तो खालके छोरा बुहारीहरू चुज गर्दैछौँ, कस्तो मान्छेहरू छ है, गडली छ कि छैन, हामीले पुरा हाम्रो बिहा गर्दा पनि चुज गर्नुपर्दछ, हेर्नु पर्दो रहेछ है त्यो पनि। किनभने कतिचोटि हामीलाई थाहा हुँदैन हाम्रो कस्तो मान्छेहरूसँग हाम्रो टाइअप हुँदैछ है। त्यसले गर्दाखेरि अन्य जाति है, उनीहरू यरुसलेमको छोरीहरू भनेको छ। यरुसलेमबाट भनेको चाहिँ इजरायलीहरू नै थियो उनीहरू चाहिँ, जसले चाहिँ परमेश्वरको भय बोक्थ्यो। That means दानियलको आमा चाहिँ यरुसलेमकै थियो हुनुपर्छ। उसको आमा जो अब कैदमा गयो, कैदमै थियो कि बाबुलाई मारेको थियो त्यो थाहा छैन, तर दानियलको खानदान चाहिँ यरुसलेमकै आमा हुनुपर्छ। तपाईँले पहिलो राजामा हेर्नु भने यरुसलेमको आमा थियो भनेको चाहिँ तपाईँले राम्रो पढ्नुहोस्। पहिला पहिला मलाई पनि याद लाग्दैन थियो, के लेखेको लेखेको यरुसलेमको थियो आमा भनेको छ, कसै चाहिँ अन्य जातिबाट आएको थियो उसको चाहिँ भनेको छ। अनि यरुसलेमबाट आएको आमाहरूले चाहिँ जतिले पनि परमेश्वरको भयलाई सिकाएको छ, राजालाई करेक्ट कामहरू गर्नु सिकाएको छ। त्यसले गर्दाखेरि आज हामी गडली बोजू हुनु किन इम्पोर्टेन्ट रहेछ, एउटा गडली आमा हुनु किन इम्पोर्टेन्ट रहेछ है, बाबु एउटा जवान छोराछोरी हुनु किन जरुरी रहेछ भन्दा चाहिँ यो रहेछ है। कारण चाहिँ किनभने एक दिन पुस्तक खोलिन्छ हाम्रो अगाडि, न्याय हुन्छ हाम्रो है। अनि मैले तपाईँलाई अब 11 पढ्दैछु, यहाँ के भन्दैछ, त्यो सानो सिङको के भन्छ, अभिमानी शब्दको कारणले अब त्यो बिचमा उम्रेको सानो सिङले अहङ्कारपूर्ण बोलिरहेको छ। त्यो सानो सिङ चाहिँ कुन थियो? ख्रिस्ट विरोधी एन्टिक्राइस्ट। यसले एकदमै घमण्डको अनि गौरवको साथ बोल्छ अरे, एकदमै घमण्डी कुरा। अहिले तपाईँहरूले नानीहरूलाई हेर्नुभयो भने सानो नानीहरूले पनि के गर्छ भन्दा मेरो ठुलो घर घमण्ड हुन्छ उनीहरूको एक प्रकार। तपाईँले हेर्नुहोस् है, त्यही कारण नानीलाई दामी दामी मोबाइल, दामी दामी कुराहरू दिनु हुँदैन रहेछ। धनी धनीको मैले नराम्रो भनेको है, मलाई माफ गर्नुहोस्। मैले जसको आमा बाबु एकदमै धनी पढेको छ भने नि उसको छोराछोरी घमण्डे खालको हुन्छ। तपाईँले अलवेज हामीले सिकाउनुपर्छ। म चाहिँ एज अ पास्टर भएर म सबै नानीहरूलाई, मेरो चर्चको भाइ बहिनीलाई, एल्डर्सहरूलाई, मेरो चर्चमा जो जो आइटी कम्पनीमा काम गर्नेहरूको नानीहरू एकदमै घमण्डी, एकदमै मेरो चर्चमा चाहिँ एकदमै हाई लिडर्सको नानीहरू छ, एकदमै माननीय गणनीय वर्ल्डमा नेपाली जगतमा हाई लेभलको मान्छेहरूको नानीहरू छ है। They are so boasting हुन्छ है, एकदमै घमण्डी है उनीहरूको एटिट्युडहरू। अनि म भन्छु तपाईँले सिकाउनै नानीलाई, म माथि पुलपिटबाट सिकाउँछु हाम्रो चर्चमा है, अलवेज नानीलाई तिमीले नम्र हुनु सिकाउनु है, हामीले नानीहरूलाई नम्र हुनु सिकाउनु पर्छ। घमण्डी हेराइ आँखाहरू नहेर्नु है, नानीहरूको हेर्दा घमण्डी नहेर्नु है, नम्र हुनु हामीले सिकाउनु पर्दो रहेछ है। किनभने यहाँनिर हामीले अहिले पढ्दैछौँ अभिमानी कुरा बोल्नु दियो। अहिले नानीहरूलाई तपाईँले याद गर्नुहोस् कि उनीहरू घमण्डी बोल्छ। अनि म एउटा दुःख लाग्दो कुरो हुनु त यो वचन युट्युबमा जान्छ होला है, तर कालिम्पोङमा एसएएस भन्ने स्कुल छ है, एसएएस नै होला, सेन्ट अगस्टिन स्कुल है। त्यो सेन्ट अगस्टिन स्कुलबाट एकजना पास्टरनी आमा मेरो साथी हुनुहुन्छ, अहिले यहाँ हुनुहुन्छ कि हुनुहुन्न, उहाँ एकदमै मेरो क्लोज बेस्ट फ्रेन्ड हो, हामी दुईजना है पहिल्यैदेखिको। अनि उहाँले उसको नानीहरू दुईजना छोराहरूलाई निकाले त्यहाँबाट। अनि मैले किन निकाल्यौ तिमीले, किनभने कालिम्पोङको one of the best school है त्यो चाहिँ एसएएस है, भनेको चाहिँ सेन्ट अगस्टिन स्कुल। अनि बदनाम गरेको होइन, तर सुन्नुहोस् है, अब मलाई थाहा छैन उनीहरूले सुन्यो भने मलाई केही पनि आउनु सक्ला, तर म डराउँदिनँ। त्यो स्कुलमा चाहिँ कस्तो रहेछ भन्दा एकदमै ब्रान्डेड मात्रै लाउनु पर्दो रहेछ अरे। मोजा पनि ब्रान्डेड, ब्याग पनि ब्रान्डेड, जुत्ता पनि ब्रान्डेड, बुझ्नुभयो, एकदमै कस्टली, एकदमै महँगो कुराहरू मात्रै लाउनु पर्दो रहेछ अरे। अनि उसले भन्दै थियो यति साह्रो स्कुलमा नानीलाई जानु नै अप्ठ्यारो भयो अरे। अब सिम्पल ब्याग बोकेर जाँदा तिम्रो त ब्याग ब्रान्डेड होइन रहेछ, एकदमै बेसी ब्रान्डको कुरा गर्नु है, त्यस्तो रहेछ अरे। अनि के भन्छ उसले भन्दै थियो मैले पढाएँ त्यहाँबाट उसले निकालेँ है नानीहरू, किनभने त्यहाँनिर चाहिँ ब्रान्डको कुरा गर्दछ एकदमै हाइफाई, किनभने त्यो स्कुलमा चाहिँ एकदमै पैसा रुपियाँ हुने नानीहरू पढ्छ। अनि त्यसले गर्दा नानीहरू त्यस्तो ब्रान्डेड मात्रै कुरा गर्दो रहेछ अरे। अनि उसलाई भन्दै थियो मेरो चाहिँ साह्रो पर्यो, किनभने मेरो त त्यस्तो म एउटा सेवक हो, त्यस्तो एक्सपेन्सिभ कुराहरू किनिदिनु सक्दिनँ म भन्दै थियो है। अन्त निकालेँ त्यो स्कुलबाट। मलाई माफ गर्नुहोस् है कोही टिचरहरू पनि छ भने सुन्यो भने पनि, तर this is fact हो। यो चाहिँ एन्टिक्राइस्टको बोली हो, अहङ्कारपूर्ण उसलाई बोलिदियो भन्छ। हामीले भन्छ नि अहङ्कारपूर्ण यस्तो दामी स्पिचहरू है, त्यो अब हामीले सम्झेको अर्कै मात्र होइन, इभन हाम्रो नानीहरूले पनि त्यस्तो बोल्दै गरेको हुन्छ। याद गर्नुहोस्, तपाईँको नानीको आँखाको हेराइलाई हेर्नुहोस्, उसले घमण्डी मेरो ठुलो बिल्डिङ, अहिले त मान्छेको दामी दामी घर बिल्डिङ हुन्छ है, उनीहरूको नानीहरूमा एउटा प्राइड पसेको हुन्छ है, मेरो धनी यस्तो ठुलो घर है, म त भयङ्कर मेरो त आमा बाबु घरमै त्यस्तो बात गरेकोले गर्दा अनि हामी होसियारी हुनुपर्दछ। अनि म कतिवटा नानीहरूलाई देख्छु, उनीहरू एकदमै घमण्डी है, आँखाबाटै देख्छ। अनि यो चाहिँ सानो सिङको के हो? एन्टिक्राइस्टको। यो एन्टिक्राइस्टले चाहिँ के गर्दैछ? हक जमाउँदैछ, पसाउँदैछ, तिनीहरूले बिउ सिड हाल्दैछ। तर तपाईँ र मैले चाहिँ चिन्नुपर्छ अनि डाँट्नुपर्छ, हात राखेर तेल लगाएर तपाईँले डाँट्नुहोस् नानीहरूलाई प्रभु है, त्यो तेल लगाएर अभिषेक गर्नुहोस् अनि जुवा चाहिँ अभिषेकले भाँच्छ। आमेन। हामीले गर्नु पर्दो रहेछ है। मलाई थाहा थिएन, हाम्रो नानीहरू स्कुलबाट आएर 2-3 दिन बाद तपाईँले तेल लगाएर प्रार्थना गरिदिनुहोस् है। तपाईँले पास्टरलाई मात्रै नपर्खिनुहोस्, तपाईँ आफै पनि आमा बाबुले तेल लगाउनुहोस् र नानीलाई भन्नुहोस्, हरेक जुवाहरू है, त्यो घमण्डको अहङ्कारपूर्ण भन्नु सिकाउनु पर्दछ। नानी, तिमीले यस्तो घमण्डी हेर्नु हुँदैन, तिमी नम्र भने देशलाई अधिकार गर्छौ, यीशुसँगको देशलाई यो पृथ्वीमा अधिकार गरेन भने केही छैन, तिमीले ब्रान्डेड बोकेन हौ, त्यो कुराहरू हामीले सिकाउनु पर्ने। यो चाहिँ कसको बोली? एन्टिक्राइस्टको। थाहा छ तिमीलाई? यो चाहिँ ख्रिस्ट विरोधी। अनि तपाईँले वचन खोलेर पनि देखाउनु पर्छ। ख्रिस्ट विरोधीले कस्तो बोल्छ? अहङ्कारपूर्ण बोलीहरू बोल्छ। हामीले चाहिँ ठुल्ठुलो एकदम नेताले नै बोल्दैन, पहिला सानो स्कुलको नानीले बोल्छ। त्यही नानी एक दिन नेता हुन्छ नि त, पोलिटिसियन हुन्छ, पोलिटिक्समा इन्ट्रेस्ट राख्छ नि त उसले, हो कि होइन भन्नुहोस् त? त्यसले गर्दा चाहिँ हामी होसियार हुनुपर्दो रहेछ है। अब मैले तपाईँलाई देखेँ पुस्तकहरू यहाँनिर है, त्यो उम्रेको सिङले अहङ्कारपूर्ण बोली बोले, त्यो चाहिँ एन्टिक्राइस्ट थियो है। अनि दाबी गर्छ, यशैया 14को 13-14ले भन्छ, लेख्नुहोस् त त्यो पनि। त्यति मात्र होइन, त्यो घमण्डको साथमा आफूलाई म जस्तो को छ र भनेर दाबी गर्छ। हाम्रो नानीहरू म जस्तो ब्युटी, म जस्तो ह्यान्डसम, म जस्तो ट्यालेन्टेड, नानीहरूले तपाईँले याद गर्नु त्यस्तो भन्दै गरेको हुन्छ, म जस्तो भयङ्कर कोही छैन भन्ने अहिलेदेखि गर्छ है। त्यस कारण त्यस्तो खालके बोल्दैछ भने एउटा क्रिस्चियनको घरमा खबरदार, हामी नानीहरूलाई खबरदार गरौँ है। त्यो चाहिँ बोली यशैया 14को 13-14 लेख्नुहोस् ल यहाँ कसैले, भेरी इम्पोर्टेन्ट मेसेज। तपाईँले रातो पेन छ भने दाग लगाइराख्नुहोस् अनि भन्नुहोस्, मैले यो कुरो चाहिँ आफ्नै लागि पनि अनि नानीहरूलाई सन्डे स्कुलमा सिकाउने। तपाईँ सन्डे स्कुल जानुहुन्न भने पनि तपाईँको बाजे बोजू छ भने तपाईँले टिचरलाई सिकाइदिनुहोस् यो कुराहरू। तपाईँले टिचरहरूलाई भन्नु, यस्तो वचनहरू पढेर भन्नु। सन्डे स्कुलको टिचरलाई तपाईँले पास्टरलाई नपर्खिँदा पनि हुन्छ, तपाईँले नि यो कुरा भन्दा हुन्छ। आज चाहिँ तिमीले अहङ्कार बोल्नु हुँदैन। यो अब नयाँ सन्डे स्कुल चाहिँ साधुजीले भन्दै थियो नयाँ प्रकारले सिकाउनु हौ, यस्तो सिकाउनुहोस्, अहङ्कारपूर्ण बोल्नु हुँदैन, हेराइ हुनु हुँदैन। यहाँ कहाँ छ? यो चाहिँ ख्रिस्ट विरोधीको। तपाईँले यहाँबाट निकाल्नुहोस् अनि वचनहरू निकालेर उनीहरूलाई देखाउनुहोस्, यस्तो बोल्नु चाहिँ हुँदैन रहेछ है। यीशु ख्रिस्ट जस्तै नम्र है, को चाहिँ त्यो रित्तिएको उनीहरूलाई भन्नुहोस्, बुझ्दैन भन्नु होइन, बुझ्छ। उनीहरूलाई सिकाउनु चाहिँ नम्र कसरी हुनु, भाँडाकुटी खेलाउनुहोस्, भाँडा है धुनु उठाउनु है, हेल्पिङ गर्नु। सन्डे स्कुलमा भाँडाकुटी ल्याउनु लाउनुहोस् है नानीहरूलाई है। मलाई थाहा छैन अहिले यो कुरो भन्दैछु, यहाँ अर्कै टिचिङ थियो। नम्रताको पाठ सिकाउनु लागि तपाईँले भाँडाकुटी ल्याउँदा हुन्छ है, अनि राखेर भाँडाकुटी खेलाउँदा पनि हुन्छ। किन मेरो यहाँ चेन्नई, कालिम्पोङमा पहिला मिसनरीहरू थियो। हजुर, thank you Sunita बहिनी। अनि उहाँ मिसनरीहरूले चाहिँ के गर्थ्यो भन्दा पुरा भाँडाकुटी लिएर आउँथ्यो नानीहरूलाई चर्चमा, उनीहरूले नानीहरूलाई भाँडाकुटी ल्याएर खेलाइबस्थ्यो। अनि त्यो मैले सम्झिन्थेँ, जस्ट भाँडाकुटी थिएन है, त्यहाँ प्रभुको वचनहरू थियो लेखेकोहरू त्यस्तो उयसहरूमा पनि है, त्यस्तो सिकाइबस्थ्यो। आज उनीहरू केनिया भन्ने एउटा ठाउँमा शक्तिशाली मिसनरीहरू भएर गएको छ है अहिले। त्यो भाइ है उसको, उनीहरूले हप्सीहरू यति डरलाग्दो मान्छे टाउको काट्नेहरूको बिचमा सेवकाई गर्दो रहेछ त्यो छोराले, हेर्नुहोस् है। किनभने उनीहरूले नानीहरूलाई नि सानैदेखि वचन सुन भन्थ्यो है। नानीले, सानो नानीहरू थियो है, इङ्ग्लिसहरू उनीहरू वचन सुन्थ्यो उसले। जब इङ्ग्लिसबाट, जुन दिन इङ्ग्लिसबाट प्रचार हुन्थ्यो उसले मजाले सुन्थ्यो। त्यो नानी सानो थियो, 4-5 वर्षको है। आज उनीहरू प्रभुको माइटी परमेश्वरको काम गरेको छ, किनभने उनीहरूको चाहिँ पिताहरूदेखि बाजे बराजुदेखि मिसनरीहरू थियो उनीहरू चाहिँ है। त्यसले गर्दा मैले त्यति बेला उनीहरूले पाँचवटा रोटी र दुईटा माछा भनेर कथा चाहिँ उनीहरूले कसरी गर्थ्यो भन्दा नि, घरबाट साँच्चीकै पाँचवटा रोटी लिएर आउँथ्यो, सुक्खा रोटी, अनि दुईटा माछा चाहिँ नि सिद्रा लिएर आउँथ्यो है। सिद्रा थाहा छ तपाईँलाई है? अनि उनीहरूले त्यो सिद्रा ल्याएर नि हामीलाई देखाउँथ्यो, यो देखाउ नानीहरूलाई, यो सिद्रा चाहिँ दुईटा माछा भनेर दुईटा सिद्रा लिएर आउँथ्यो। अनि मलाई चाहिँ पहिला पहिला हाँस उठ्थ्यो, के गर्नु लाउँछ लाउँछ यो विदेशीहरू पनि खै हो भन्थ्यो जस्तो लाग्थ्यो। तर त्यो नानीहरूको फेथ बढ्दो रहेछ। तिमीले बाँड्यौ भने, तिम्रोमा भएको तिमीले दिनु सिक्यौ भने तिमी के हुन्छौ? त्यो नानीले जस्तै 5000 भन्दा बेसी यीशु ख्रिस्टले दियो, तिमी जिजसलाई दिनु सिक। अब कसरी दिनु? जिजसलाई नै डाइरेक्ट दिइन, चेलालाई दियो, चेला हो हामी सबै भन्दै उसले त्यस्तो प्रकारले सन्डे स्कुल चलाउँथ्यो नि। आज मैले हेरेँ भयङ्कर पावरफुल है त्यो नानीहरूलाई हेरेँ, म पनि थिएँ एउटा त्यो नानीहरूमा है। प्रभु भोज खाँदा पनि को बारेमा सिकाउँदै गर्दा उनीहरूले जुसहरू ल्याएर है यसरी प्रभुको हो त्यस्तो प्रकारले गराउँथ्यो। उनीहरूले चाहिँ लिटरली भाँडाकुटी खेलाउँथ्यो है। भाँडाकुटी त खेल्नु सबैलाई मनपर्छ नि त, मनपर्छ कि पर्दैन नानीहरूलाई?
डल्लो डल्लो बनाएर पाँचजना पाँचजना राखेर उसले भाँडाकुटी खेलाउँथ्यो। त्यो भाँडाकुटीमै तर प्रभुको वचन खेलाउँथ्यो है। अनि हौ त्यसरी अनि कसरी सर्भ गर्नु सिकाउँथ्यो, भाँडा लगेर धुनु सिकाउँथ्यो, बडाला घर भन्थ्यो, लथालिङ्गै भएछ पट्याउनु लाउँथ्यो है। त्यसले गर्दाखेरि मैले अहिले बुझेँ, त्यति बेला चाहिँ बुझिनँ, मलाई हाँस्थेँ, जोक्स जस्तै हाँस्थ्यो, खिसी गर्थ्यो। हामी अलिक ठुल्ठुलोहरू थियौँ, हामीलाई लाग्थ्यो हौडे हो यो के गरेको यस्तो भन्ने। तर त्यो चाहिँ एउटा नम्रताको पाठ है, यो घमण्डीको है, अहङ्कारी बोलीहरू होइन रहेछ है। त्यसरी प्र्याक्टिकल्ली सिकाएको रहेछ, जसले गर्दा चाहिँ आज परमेश्वरको महान है काम हुँदो रहेछ है, पछिबाट हामीले थाहा पाउँछ है। र आउनुहोस्, अब 12 पदलाई म पढ्नेछु। 12, अरू जन्तुहरूको सर्व अधिकार खोसिए तापनि केही काल तथा ऋतुको निम्ति तिनीहरूलाई अरू बाँच्न दियो। अब यो बिचमा उम्रेको सानो सिङले अहङ्कारपूर्ण, सरी, यो सिङले परमेश्वरको विरुद्धमा ईश्वर निन्दा गर्छ। हेर्नुहोस् है, यो सिङले चाहिँ ईश्वर निन्दा गर्छ। यो कुरो सरासर प्रकाश 13को 5 अनि 6मा लेखेको कुरोसँग मेल खान्छ। अब प्रकाशित वाक्यसँग मेल खान्छ। जसै प्रकाश 13को 1मा पनि भनेको छ, त्यसको निधारमा ईश्वर निन्दा लेखेको छ। हेर्नुहोस् है, ईश्वर निन्दाको कुराहरू है। दोस्रो थेसलोनिकी 2को 4मा पनि एन्टिक्राइस्टले परमेश्वर र परमेश्वरको जनहरूको विरुद्धमा खडा हुन्छ। यो चाहिँ सानो सिङले चाहिँ, त्यस कारणले यो सानो हुन्छ पहिला सिङ चाहिँ है, तर यसले चाहिँ के गर्छ, अहङ्कारपूर्ण बोली है, अनि ईश्वर निन्दा। अहिले तपाईँले एउटा ईश्वर, थुप्रै ईश्वर निन्दाको कुराहरू छ है, जो हुँदैन है, सक्दैन भन्ने कुराहरू है, एकदम ईश्वरै छैन भन्ने कुराहरू गर्छ। अनि परमेश्वरको नाम व्यर्थमा बोल्छ। तपाईँले इङ्ग्लिस पिक्चरहरू हेर्नुभयो भने त्यहाँ जिजस है बित्थामा ओ माई गड, नानीहरूले ओ माई गड भन्दैछ भने तपाईँले भन्नु, त्यस्तो भन्दैछ भने स्टप गराउनुहोस्। त्यो पनि एउटा ईश्वर निन्दा हो। किनभने तपाईँले प्रस्थान 20मा हेर्नुभयो भने त्यहाँनिर 10 आज्ञामा एउटा आज्ञा चाहिँ परमेश्वरको नाम व्यर्थमै नलिनु भनेको छ। अनि नानीहरूले ओ माई गड भन्ने सिक्छ है कतिले, या त के भयो भने ओ जिजस भन्छ है। त्यस्तो भन्नु हुँदैन भने हामीले सिकाउनुपर्छ है। त्यो पनि ईश्वर निन्दैमै आउँछ, त्यो पनि आउँदो रहेछ है। अनि त्यस्तो अब तपाईँले त्यो पशु मारिए भने चाहिँ अब यहाँनिर तपाईँले अघि 12मा लेखेको छ, अरू जन्तुहरूको अधिकार खोसियो तापनि त्यो काल ऋतुको निम्ति तिनीहरूलाई बचाई बाँच्न दिए। त्यसको माथि तपाईँले 11मा हेऱ्यो भने, मैले हेर्दा हेर्दै त्यो जन्तु मारिए। अब मारिएको त्यसको शरीर आगोको ज्वालामा फ्याँकिए। अन्तिम घडीमा एन्टिक्राइस्ट है सरकार चाहिँ ख्रीष्ट विरोधी नष्ट गरिनेछ। अब हामीले जान्नुपर्ने कुरो चाहिँ एन्टिक्राइस्ट ख्रीष्ट विरोधी चाहिँ नष्टै हुन्छ, जत्तिकै पावरफुल किन नदेखोस्, परमेश्वर आफैले त्यसलाई नष्ट गरिदिनु हुँदो रहेछ। दानिएल 2को 35 र 45मा हामीले देख्यौँ कि चट्टानबाट एउटा ढुङ्गा आएर के भयो, काँस, फलाम र चाँदी, सुन र माटोकोलाई धुलो पिठो पार्यो है। त्यो एन्टिक्राइस्टलाई पनि धुलो पिठो पार्नेछ है, त्यसको राज्य समस्त नाश हुन्छ। अनि आगोमा है, लास्टमा तपाईँले प्रकाश 19को 19 अनि 20मा पाउनुहुन्छ कि कसरी त्यसलाई चाहिँ खाँदमा हालियो। तपाईँलाई अल्छी लाग्यो होला है, अब म तपाईँलाई आज यतिसम्मै भन्छु है। अनि यसै कारण यो चौथो पशुले यो प्रमाण गर्छ कि प्रकाश 13को 19मा त्यो पशु हो, त्यो सानो सिङले ख्रीष्ट विरोधीको परिचय दिन्छ। बुझ्नुभयो है? यहाँ वर्णन गरिएर अरू पशुहरूको शक्ति र अधिकार केही समयको लागि त्यसलाई तिनीहरू सबैको अधिकार खोसिन्छ, केही समयको लागि दिन्छ है। यो 7 अध्यायमा लेखेका सबै घटनाहरू नबूकदनेसरको मृत्यु भएको धेरै वर्षपछि बेलशस्सर राज्यको पहिलो शासनकालमा भएको थियो, दानिएलको है। लामो समयसम्म पशुहरू रहन सक्दैन, साथै पशुहरू ऐतिहासिक घटना हुन सक्दैन, तर भविष्य सूचक घटना आधारित हुन्छ। बाँकी रहेको तीनवटा पशुहरूले राज्यहरूलाई देखाउँछ, साथै एन्टिक्राइस्टलाई देखाउँछ। अनि उसले गरेको डिसिजन चाहिँ एकदमै ठुलो हुन्छ है, डिसिजन मेकिङ। ख्रीष्ट विरोधीले जुन जुन डिसिजन गर्छ नि, जुन जुन डिसिजन मेकिङ गर्छ नि, त्यसमा चाहिँ ठुलो सहमति दिन्छ अरूहरूले चाहिँ यो ख्रीष्ट विरोधीको बाटो बनाउनुको लागि है, जोहरू चाहिँ राजनीतिको नेताहरू, लिडर्सहरू। अन्तको समयमा बेबिलोन राज्यमा पर्सिया, बेबिलोन राज्य, पर्सियन राज्य, ग्रिस राज्य फेरि एकपल्ट देखा पर्छ। अब हेर्नुहोस् है, अन्तको समयमा के के राज्य देखा पर्छ अरे? बेबिलोनको राज्य देखा पर्छ एउटा, पर्सियन किङडम, त्यो भालुको राज्य देखा पर्छ, सिंहको राज्य अनि चितुवाको राज्य, ग्रिस राज्य फेरि पनि एकपल्ट देखा पर्छ। यसै कारण 7 अध्यायमा को वचनहरू चाहिँ प्रकाश 12को 3 लेख्नुहोस् ल, प्रकाश 12को 3, 13को 1, 2, 7, 10, 11 भनिएका वचनहरूसँग सम्बन्धित छ ल। यो चाहिँ तपाईँले प्रकाशित वाक्यमा पढ्नुहोस्।
प्रकाशित लेखिदिनुहोस् है कसैले, 12को 3, 13को 1 र 2, 13को 1, 2, त्यहाँदेखि 17को 10 अनि 11 म भनेको वचनहरूसँग चाहिँ के छ, सम्बन्धित छ। अब सातवटा राजाहरू, अब हेर्नुहोस् है, पाँचवटा पतन भइसक्यो अहिलेसम्म। पाँचवटा चाहिँ के भइसक्यो, पतन भइसक्यो, जो चाहिँ रोम राज्य है। अन्तमा फेरि रोमन साम्राज्य एकपल्ट खडा हुन्छ। हामीले अघि हेऱ्यो लायन है, सिंह चाहिँ के हो, बेबिलोनको राज्य हो है। अनि भालुलाई चाहिँ फारसीको राज्यलाई देखाउँछ, फारसी र मादी। अब मैले भने चितुवाले चाहिँ ग्रिस राज्यलाई देखाउँछ। अब रोमन है, रोमन चाहिँ फलामको राज्यलाई देखाउँछ। अनि रोमी राज्यमा चाहिँ शैतान चाहिँ कहाँ बसेको छ? सिंहासनमा। शैतानको हातमा चाहिँ त्यो डन्ठा, त्यो फलामको डन्ठा है, त्यो सिंह, त्यो चाहिँ शैतानको सिंहासन है। रोमन्सको राज्यमा चाहिँ शैतानको सिंहासन हो है। फेरि एकपल्ट हेर्नुहोस् है, फेरि एकपल्ट बेबिलोनको राज्य खडा हुन्छ है, मादी र फारसीको राज्य पनि खडा हुन्छ, ग्रिस राज्य पनि खडा हुन्छ, मिश्र देश पनि आउँछ यसमा, अनि रोमन राज्य, यो सबै राज्यहरू अन्तको दिनमा फेरि पनि एकपल्ट खडा हुन्छ। तपाईँले अहिले यो राज्यहरू कस्तो खालको थियो, भालुको क्यारेक्टर कस्तो थियो, अघि मैले अस्ति नै भने सिंहको क्यारेक्टर कस्तो थियो, मादी फारसीको, चितुवाको है, छिट्टो कुद्ने मिश्र देशको है, यो सबै राज्यहरू एकपल्ट फेरि खडा हुन्छ, यो पाँचवटा राज्यहरू। तर परमेश्वरले सबै राज्यलाई फेरि पनि के गरिदिनुहुन्छ? पतन गरिदिनुहुन्छ। आमेन। हामी अर्को पालि 13देखि पढ्नेछौँ ल। अब अर्को पालि आज यतिमै पढ्नेछौँ, हुन्छ? 13देखि 28सम्म हामी सक्नेछौँ यो। हुन्छ, यो तपाईँलाई अलिक बुझ्नुलाई मैले अलिक व्याख्या गरेको, किनभने यो बुझ्नु एकदमै गहिरो प्रकारले बुझ्नुपर्ने छ है। ख्रीष्ट विरोधीको परमेश्वरले नै न्याय आउँछ। यहाँ परमेश्वरको जो न्याय आयो नि, त्यो चाहिँ के हो? पत्थर निस्केर, जुन चाहिँ नबुकदनेसरले देखेको सपनामा त्यो ढुङ्गा निस्केर आएर सबै राज्यलाई हटाइ मारी, चकनाचुर पार्यो। त्यसरी नै परमेश्वरको राज्यले चकनाचुर पार्छ भन्नेलाई हामीले यहाँनिर 12सम्म हेऱ्यौँ ल। हुन्छ होला है पास्टर बाउ, अहिले हामी आज यतिमै राख्नेछौँ। हुन्छ, तपाईँहरू सबैजनालाई ठिकै छ? यतिमै बुझ्नुभयो भन्ने म आशा गर्छु। बुझ्नु भएन भने नि सोद्धा हुन्छ, रेकर्ड भएको छ नि है।
बुझ्यौँ हजुर।
हुन्छ, हाम्रो अन्तिम प्रार्थना सुषमा बहिनीले गरिदिनुहोस् न ल।
हुन्छ।
पास्टर हुनुहुन्छ? पास्टर छ भने चाहिँ आशीर्वाद घोषणा गरिदिनुहोस्। हुन्छ, सुषमा बहिनी, प्रार्थना
परमेश्वर, हामी तपाईँ प्रभुलाई धन्यवाद दिँदछौँ। हामीलाई यसरी once in a week प्रभु, आज हामी बुक अफ दानियल स्टडी हामी गरिरहेको छौँ। अनि परमेश्वर बुबा, यस पुस्तकबाट प्रभु धेरै कुराहरू हामीलाई बुझ्न सक्यौँ, तपाईँलाई धन्यवाद। विशेष गरी प्रभु, आज हामीलाई प्रभु पास्टर छोडेनले दिदीले पढाउँदै गर्दा प्रभु हाम्रो समझशक्तिको कुराहरू खोलिन सकेको होस्, हाम्रो ज्ञानको कुराहरू आज खोलिन सकेको होस् प्रभु, र माथिबाटको प्रकाशको कुराहरू खोलिन सकेको होस् र अझै प्रभु हामीलाई बुझ्न म तपाईँलाई सहायता गर्नुहोस् प्रभु। र आज धेरै कुराहरू प्रभु यस हामी प्रभु यो च्याप्टरबाट आज हामी बुझ्न सक्यौँ। प्लस हामी नानीहरूको लागि कसरी प्रार्थना गर्नु भने, नानीहरूको लागि प्रभु हामी आमा कसरी ठिक हुन पर्ने कुरा पनि हामी बुझिरहेको थियौँ। अनि अन्त्यको दिनहरूमा प्रभु यो चारवटा पशुको बारेमा हामी बुझ्न सक्यौँ। अनि सानो सिङ यो घमण्डबाट कत्रो ठुलो हुँदो रहेछ भन्ने कुराहरू सिक्यौँ प्रभु। हामी तपाईँ परमेश्वर हामी धन्यवाद दिँदछौँ। र आज यो रेफरेन्स भर्सहरू प्रभु हामी बुक अफ यो रेभलेसनबाट आज हामी पाइरहेका छौँ प्रभु। र अब फेरि पनि हामी यसरी बस्दाखेरि प्रभु यसलाई मनन र चिन्तन हामी गर्न सकौँ। र मनन र चिन्तन गर्दै गर्दा प्रभु हामी लुकेको प्रकाशहरू खोलिदिनुहोस्। अझै हामी यो लेखेको, हामी सुनेको त्यो कुराहरू प्रभु हामी स्मरण हामी गर्न सकौँ। हाम्रो सम्झना तपाईँले दिलाइदिनुहोस् भने प्रभु हामी प्रार्थना गर्छौँ, ताकि हामी अन्तिम दिनहरूमा चाहिँ प्रभु हामी बुद्धिमती आज स्त्रीहरू प्रभु हामी बनिन सकौँ भन्ने प्रार्थना गर्छौँ। अनि अघिबाट प्रभु दिदीले आज भनिरहेको थियो प्रभु, हामीलाई त्यो माथिको अभिषेक चाहिँ आउन सकेको होस् भनेर प्रार्थना गर्छौँ। र यसरी पढ्दै गर्दाखेरि प्रभु आज के हुँदैछ, कसो हुँदैछ, त्यो कुराहरू आज बुझ्ने हामीलाई त्यो हृदय प्रभु आज तपाईँले दिनुहोस् भनी परमेश्वर हामी तपाईँसँग प्रार्थना गर्छौँ प्रभु। हामी तपाईँलाई धन्यवाद दिँदछौँ। अनि दिदीले अघि भनिरहेको थियो, हामी आगो, हामी पवित्र आत्माको आगोलाई हामी जल्दै गर्दा चाहिँ प्रभु हामी आगोबाट भएर जाँदैन, त्यो कुरा हामीलाई जलाउँदैन आज भन्नुहुँदै थियो। यस कारण पवित्र आत्मा हामी प्रार्थना गर्छौँ। आज आगोको ब्याप्टिजमको अभिषेकले हामीलाई भर्नुहोस् भनेर प्रार्थना गर्छौँ। दिन प्रतिदिन चाहिँ प्रभु हामी आज प्युरिफाई र रिफाइङ हुँदै प्रभु हामी जानमा तपाईँले सहायता गर्नुहोस् प्रभु। धन्यवाद। हामी आज यसरी बुक अफ दानियलको 17को आज 7को हाफसम्म हामी पढ्न सकौँ प्रभु, र अझै मनन चिन्तन गर्न सकौँ भने धन्यवाद दिँदै आज छोडेन दिदीको जीवनमा हामी आशिष बोल्छौँ। र यसरी प्रभु उहाँले खटेर प्रभु आज बाइबल स्टडी गरेर प्रभु तपाईँमा बसेर आज हामीलाई यसरी प्रभु पढाइरहेको छन्। आफ्नो छोरी अझै प्रकाशको आत्माले प्रभु तपाईँ खनाउनुहोस् भनी म प्रार्थना गर्छु। अझै प्रभु तपाईँको शब्दहरू प्रभु आज तपाईँले दिनुहोस् भनेर प्रार्थना गर्छु। धन्यवाद। हाम्रो निम्ति प्रभु आज हाम्रो नेपाली जातिमा हामी उठ्नको निम्ति प्रभु तपाईँले आफ्नो छोरीलाई हाम्रो निम्ति खटाइदिनु भएको निम्ति परमेश्वर हामी तपाईँलाई धन्यवाद। र अझै प्रभु बी सिरियस प्रभु हामी तपाईँसँग हुन सकौँ भनेर प्रार्थना गर्छौँ। छोडेन दिदीको जीवनमा, उहाँको परिवारमा, उहाँको मिनिस्ट्रीमा, उहाँको मण्डलीमा, उहाँको हेल्थमा प्रभु हामी आशिषको कुराहरू बोल्छौँ प्रभु, तपाईँलाई धन्यवाद। हामीले जति प्रभु आज हामीले एटेन्ड गऱ्यौँ, सुन्यौँ र हप्ताभरि यो चाहिँ हाम्रो होमवर्क जस्तै प्रभु हामीले अझै स्टडी गर्नमा सहायता गर्नुहोस्। धन्यवाद प्रभु, हामीलाई अझै तपाईँले तिखारिनु हुँदैछ, अझै सार्प तपाईँले हामीलाई बनाउनु हुँदैछ प्रभु, केवल तपाईँको किङडम र तपाईँको महिमाको निम्ति प्रभु धन्यवाद। यो सेवकाईबाट ख्रीष्ट तपाईँको महिमा, हामी पनि आगमनको निम्ति र प्रभु साँप जस्तो ढुकुर जस्तो सिधा हुनमा तपाईँले सहायता गर्नुहोस्। त वचनको तरवारको अभिषेकले प्रभु हामी भरिन सकौँ। धन्यवाद दिँदछु येशू प्रभु तपाईँको नाउँमा, आमेन।
हवस्, thank you, जय मसीह।
प्रभुले
तपाईँ सबैलाई प्रभुले सिकाएको प्रार्थना गरौँ है कि हुन्छ।
हजुर, हे हाम्रा
स्वर्गमा बस्नुहुने पिता, तपाईँको नाउँ पवित्र होस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा जस्तो स्वर्गमा छ यस पृथ्वीमा पुरा होस्। हाम्रो प्रतिदिनको भोजन आज हामीलाई दिनुहोस्, अनि हाम्रो अपराध क्षमा जसो गरी आफ्नो अपराधीलाई क्षमा गरेका छौँ, अनि हामीलाई परीक्षामा नल्याउनुहोस्, तर दुष्टदेखि बचाउनुहोस्, किनभने राज्य, पराक्रम, महिमा सर्वदा तपाईँकै हुन्।
राज्य,
आमेन।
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 जय मसीह।
जय मसीह। Thank you तपाईँ सबैलाई।
Thank you.
भयो भनेर। खुसी लाग्यो हामी सबैजना भेटेको है।
Thank you Sunita.
मजा आयो।
जय मसीह सुनिता।
दार्जिलिङमा मजा आयो।
Thank you, मजा लाग्यो।
अझै गर्नुपर्छ ल मिटिङ दार्जिलिङमा, कालिम्पोङमा गर्नुपर्छ है हामी। जय मसीह।
आज ब्लेसेड भयो छोडेन दिदी, आज हाम्रो धन्यवादको प्रार्थना कि एकदमै राम्रो भयो।
ए है, प्रभुलाई महिमा होस्, कस्तो राम्रो भएछ।
हजुर।
तपाईँहरू सबै ठिकै हुनुहुन्छ? हुन्छ, सपनम बहिनी अर्को।
एकदम ठिकै छौँ।
मजा आयो है हामी।
जानुभएछ बिचरा।
जय मसीह।
जय मसीह, जय मसीह। पास्टर बाउ जानुभयो कि हुनुहुन्छ? जय मसीह सबैजना।
जय मसीह पास्टर न्यामा।
जय मसीह।
पास्टर न्यामा, जय मसीह। यो पनि वचन पठाइदिनुहोस् है।
हुन्छ, पास्टर बाउ हुनुहुन्छ नि है, हुन्छ। आइपिटी को हजुर, त्यहाँ हेर्नुभयो भने आउनुहुन्छ। जय मसीह एलिसा बहिनी, स्टोनको अपरेसन भएर राम्रै छ हौ। हाम्रो चर्चको हुनुहुन्छ कि, उहाँको स्टोनको अपरेसन भएको थियो। जय मसीह प्रदीप भाइ।
ए, जय मसीह प्रदीप।
जय मसीह एलिसा बहिनी, प्रार्थना गरिदिइरहेको छु ल, प्रभुले टक्क चङ्गाइ गरून्।
जय मसीह। हुन्छ।
जय मसीह प्रदीप भाइलाई त भेटिनँ मैले दार्जिलिङमा, आउनुभएको थियो?
आएको थियो, आएको थियो।
ए, मैले त भेटिनँ नि तपाईँलाई, विश्वास भएछ नि हौ। देख्नुभयो मलाई?
हजुर, देखेको थिएँ हजुर।
ए, म तपाईँलाई देखिनँ रहेछु है, चिनिनँ कि भा भिडमा।
होइन, तपाईँलाई देखेको थिएँ कि तपाईँ बिजी थियो नि त, बोलाइन अरे।
ए, हुन्छ। जय मसीह रेजिना बहिनी जोडिनु भएको थियो।
जय मसीह।
हुन्छ, जय मसीह सबैजनालाई।
जय मसीह।
अर्को मन्डे भेटौँ ल फेरि।
जय मसीह सबैजनालाई।
हुन्छ, अर्को मन्डे चाहिँ हामी सकौँ।
हुन्छ, अर्को मन्डे।
यो चाहिँ बिस्तारै भनेको कि, किनभने त्यो ख्रीष्ट विरोधी 10वटा नेताहरू छ कि, त्यही भएर चाहिँ बिस्तारै बिस्तारै भन्नुपर्छ यो चाहिँ, नत्र भने फेरि बुझ्दैन भनेर नि। हुन्छ।
एकदमै राम्रो।
हजुर, अब त्यो अहिले जति पनि यो हुन्छ। ल, जय मसीह। हवस्, यो कसले अफ गर्छ होला है? Thank you.
म गर्छु दिदी।
ल, ल, गर्नुहोस् ल। पास्टर बाउ हुनुहुन्न?
हुन्छ, हुन्छ, लिभ भइहाल्छ। हुन्छ, लिभ हुनु सक्नुहुन्छ तपाईँहरू के।
फेरि मेरो चाहिँ